नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुक विषम परिस्थितिमा छ। भदौ 23 र 24 गतेको नरसंहार र ध्वंस पछाडि मुलुक नयाँ ट्र्याकमा गएको छ, तर ट्र्याकप्रति समस्या देखिने सङ्केत पनि देखिएको छ। पुराना राजनीतिक दलहरूका नेताहरू बिस्तारै बिस्तारै सार्वजनिक भइरहेका छन् र उनीहरूले प्रतिशोधको प्रतिक्रिया पनि दिइरहेका छन्। त्यसकारण मुलुकको मूल राजनीति जटिलतातर्फ जान्छ कि भनेर आम मानिसमा चिन्ता परेको छ। जेनजीको आन्दोलन र त्यसपछि उठेका प्रश्न र त्योसँगै संवैधानिक र सुरक्षाका प्रश्नहरू र जेनजीको मागप्रतिको चिन्ता र सम्बोधनका विषयमा यतिखेर वृहत रूपमा विभिन्न कोणबाट टिक्का टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। तर अधिकांश आम मानिसको एउटै सवाल र एउटै चिन्ता छ, जेनजीले उठान गरेका मुद्दाको चाहिँ पहिलो प्राथमिकतामा सम्बोधन हुनुपर्छ, पहिलो भ्रष्टाचारलाई पाता कस्ने र दोस्रो मात्रै निर्वाचन भनेर पनि आम मानिसले त्यो खालको दबाव र प्रभाव पारिरहेका छन्। अब के हुन्छ? सुशीला कार्की नेतृत्वको सरकारको पूर्णताको विषय ढिलाइ भइरहेको छ, यसप्रति पनि मान्छेले आशंका व्यक्त गरेका छन्। यही बीचमा पुराना राजनैतिक दलका नेताले खेल्न सक्ने र संवैधानिक अडचनलाई उठान गरेर फेरि संसद पुनर्स्थापना गर्न सक्छन् कि भनेर चिन्ता पनि बढिरहेको छ। तर राष्ट्रपति रामचन्द्र पौडेल यो विषयमा दृढ देखिएकाले आशंकाका बीच पनि सम्भावना तोकेकै मितिमा निर्वाचन हुन्छ कि भन्ने पनि अपेक्षा देखिएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आम मानिसको चिन्ताको प्रश्नमा सवाल जवाफ गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व महासेनानी पूर्व कर्नेल माधव सुन्दर खड्का, यहाँलाई स्वागत छ।
नमस्ते, thank you very much, thank you.
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अधिवक्ता कपिल ढकाल, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ देशभक्त युवा नेपालका संयोजक जेएनजी अभियन्ता खेमराज साउद, यहाँलाई पनि स्वागत छ। यहाँ तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै महत्त्वपूर्ण विषय र आम मानिसको जुन खालको चिन्ताको विषयमा आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा हामी विभिन्न कोणबाट र विभिन्न दृष्टिकोणबाट छलफल प्रारम्भ गर्छौँ। खड्काज्यू, यो पछिल्लो घटनाक्रम र विशेष गरी अझै पनि आम मानिसलाई सुरक्षाको चिन्ता छ। सुरक्षा के होला, जुन 23 र 24 गतेको घटना र त्यस पछाडि प्रतिशोधको प्रश्न उठान गरेका छन् र पुराना राजनीतिक दलका नेताहरूले फेरि प्रतिशोध साध्न सक्ने सङ्केत पनि गरेका छन्, यसलाई कुन रूपमा लिनुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हस्, धन्यवाद सुनिलजी, मलाई यो प्लेटफर्म दिएर केही मैले आफ्नो धारणाहरू व्यक्त गर्न दिनुभएको मलाई धन्यवाद दिन चाहन्छु यहाँलाई। र सर्वप्रथम अब यो आन्दोलनको समीक्षा जुन तरिकाले भइरहेको छ र देशको जुन अहिलेको सुरक्षा चुनौती र कुन कुन घटनाले गर्दाखेरि यो घटना जस्तै देशको अहिले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका ध्वस्त भएको छ, संरचनाहरू धरोहरहरू चुनौती दिएको छ।
मुलुकको तिनटै व्यवस्थामाथि चुनौती थपिएको छ। अनि
तिनवटा मूल नेताको घर सम्पत्ति जलाइएको छ, तिनवटा मूल नेता
पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा, अनि त्यो लगायत धेरै झन्डै 7% पुगेको छ।
शेरबहादुर देउवा भनेपछि धेरै थुप्रै। तर इन्डिकेसन के छ भने जुन बर्मलुटलाई छुट गर्ने जुन तिनवटा पार्टीका तिनवटा चाहिँ तानाशाही प्रवृत्तिका जनतालाई भेडा बाख्रा बनाउने जुन नेताहरूको ताकी ताकी उनलाई कुटपिटको प्रयास भएको छ। र अब जङ्गलबाट एकजना आएको पनि बहुत चलाक व्यक्ति, अब अर्को व्यक्ति पनि अब झापा विद्रोहबाट 14 वर्षको जेल बसेको भएर दुईजना फिट हुनुभयो सेनाको संरक्षणमा। र शेरबहादुर एउटा प्रजातान्त्रिक आन्दोलनको धरोहर भए तापनि उहाँको जुन एउटा पारिवारिक चाहिँ एउटा जहानिया शासन उनले जुन उहाँको श्रीमतीले खडा गर्नुभएको थियो र त्यसैको कारणले उहाँहरू तिनवटामाथि यसरी हमला भएको, हमला
पछि ओली देउवा प्रचण्डको अनुहार यो जेएनजी पुस्तालाई इरिटेट भयो।
इरिटेट भयो, त्यसको प्रतिफल नै त्यही हो।
अनि
तर यो कसरी भयो भन्दाखेरि यो 2 दिन यो 3 दिनको सामाजिक सञ्जालबाट भएको होइन सर।
यही प्रश्न पछिल्लो समय खड्काज्यू, पछिल्लो समय यही प्रश्नहरू हामीले बारम्बार उनीहरूलाई तेर्साउँदै आएका थियौँ। यही प्रश्न हामीले पेचिलो ढङ्गले घोसिलो तरिकाले प्रस्तुत गरेका थियौँ। उनीहरू जवाब के थियो? अस्तिको गएको निर्वाचनमा आम नागरिकले कसलाई मत दिए र कसलाई निर्वाचित गरे भन्ने हामीलाई उल्टो प्रतिप्रश्न गरिरहेका थिए नेताहरूले।
एकदमै राम्रो प्रश्न, एकदमै राम्रो प्रश्न।
अनि
यसको विषयमा अलिकति राम्रो ढङ्गले प्रस्तुत हुन चाहन्छु। मेन कुरा के भने जब यो सत्ता कब्जा पहिला तिनवटा पार्टीको चाहिँ म्युजिकल चेयर र अहिले दुईटा पार्टीको सत्ता कब्जा र सम्पूर्ण न्यायको नियमन गर्ने इकाइमा सम्पूर्ण झोले र न्याय दिने निकाय अदालतमा पनि सम्पूर्ण झोले र यी झोलेहरूको सेटिङ र त्यसपछि देशमा मुख्य राजनीतिक पार्टीका नेता र केही व्यापारिक बिचौलिया र केही इन्सुरेन्स, रिइन्सुरेन्स, बैंक, उद्योग धन्दा व्यवसाय भएका केही मारवाडी र नेपाली कम्युनिटीका व्यापारीहरूको हातको सेटिङमा सत्ता कब्जा भयो र यसैको विद्रोह चाहिँ मिडिया लगायत
पछि 23 र 24 गते घटनाले त्यो सत्ता कब्जा र त्यो जुन खालको उनीहरूले एउटा आफ्नो माहौल र आफ्नो साम्राज्य खडा गरेका थिए, उनीहरूको हातबाट उम्क्यो, फुट्यो, त्यो साम्राज्य फुट्यो, साम्राज्य फुट्यो।
माफिया साम्राज्य थियो। यही त चुनौती छ, यही त चुनौती उपलब्धि हामीले पायौँ, उनीहरूकोबाट उम्काएर ल्यायौँ, तर झोलेहरू सलबलाउन थालिसके, विभिन्न शक्ति केन्द्रमा धाउन थालिसके।
थाले चुनौती दिइरहेछन्।
र अब मुख्य के भने सबैभन्दा मुख्य सुरक्षा चुनौतीहरू सम्बोधन गर्नुपर्छ यो सरकारले।
कसरी?
नम्बर 1 सुरक्षा चुनौती भनेको करिब अहिले मैले एउटा जानकार स्रोतबाट लिँदाखेरि 800 हतियार खोसिएका छन्, ती आएका छैनन्।
छैन।
करिब 10,000 भन्दा माथि कैदीहरू, क्रिमिनलहरू यसरी जेल तोडेर हिँडेको छ र ती क्रिमिनलको कारणले पनि त्यो 2:30 बजे पछिको हिँडिसकेपछि सेटिङ हुन मसिनरी युज गरेर विभिन्न शक्ति केन्द्रले ती जेलबाट निस्केको पनि ती प्रत्यक्ष रूपमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको धरोहर ढाल्नमा ती पनि प्रयोग भएछ। तिनलाई कसरी ल्याउने? र अर्को कुरा यो जेएनजी युवाहरू जुन खुलेर आएका छन् यिनलाई पुरानो सत्ताधारी झोलेहरूबाट कसरी जोगाउने भन्ने पनि एउटा ठुलो सुरक्षा चुनौती हो।
एक थरी कार्यकर्ताले भनिसकेका छन्, देखाइदिन्छौँ, सुरक्षित हुनु भनेर चेतावनी दिइरहेछन्।
एक्ज्याक्टली यो चुनौती सुरक्षित हुनको लागि हो यो सुरक्षा चुनौती गम्भीर चुनौती हो र त्यसले 1770 किलोमिटर भारतसँगको हाम्रो खुला सिमाना र यो अहिले जुन पाकिस्तानीहरूको र विभिन्न चाहिँ नेपालमा जुन किसिमले एउटा चाहिँ इसारामा जुन किसिमले युरोपियन युनियनको कुराहरू आइरहेछ, अमेरिकनको कुरा आइरहेछ, आतङ्कवादीहरूसँग साँठगाँठको कुरा आइरहेछ, मसिनरीहरू प्रयोग भएको, म त स्वत 2 बजे अघिल्लो 23 गते भोलिपल्ट बेलुका 6 बजेसम्म म त मैदानमा रहेको मान्छे, सबै देखेको छु मैले यी घटनाहरू।
अनि
अब फुटेजले सबै कुराहरू देखाउँदै जान्छ जन आपसमा र यसमा प्रत्यक्ष रूपमा सबैभन्दा ठुलो मसिनरी र त्यसपछि विभिन्न पार्टीका अहिले दुईटाको सेटिङ बाहेक अरू बाँकी चारवटा पार्टीका चाहिँ दुई ढुङ्गा हाने पनि ती अपराधी नै भए। जसले भाटभटेनीमा जलाए पनि, शेरबहादुरको जलाए पनि, कानुन न्यायालयको जलाए पनि, सर्वोच्च के अरे उसमा सिंहदरबार जलाए, संसद भवन जलाए पनि त्यहाँ जो जसले अपराध गर्छ त्यो पार्टीहरू पनि जिम्मा लिनुपर्छ। र यो सम्पूर्ण
त्यो ध्वंस पार्टीहरूले जिम्मा लिनुपर्छ।
त्यो ध्वंस पार्टीहरूको प्रतिनिधित्व फुटेजमा आइसकेपछि त त्यसले जिम्मा लिनु पर्यो, उसको कार्यकर्ता खटाएको छ भने त
भनेपछि कार्यकर्ताको घुसपैठ भयो।
कार्यकर्ताको घुसपैठ सहित मसिनरीहरू प्रयोग भएको छ। मसिनरीले जेलबाट निस्केका व्यक्तिहरूले त्यहाँ सबैभन्दा पहिला गएका छन्। कसको कुन कुन इजलासमा फाइल छ अपराधीहरूको, त्यो इजलासमा जलाइएको छ त्यहाँ। यो कुरा सम्पूर्ण छानबिन हुन्छ। अब यो मन्त्री बसेर क्याबिनेट किन विस्तार नभएको अवस्था छ।
म त्यसमा आउँछु, त्यो मेरो दोस्रो सवाल छ।
हस् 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 हस्, धन्यवाद।
अधिवक्ता ढकालज्यू, अब अदालत खुलेको छ, त्यसपछि रिट पर्छ, त्यसपछि पछाडि चाहिँ यो 72को संविधानले कार्की, सुशीला कार्की नेतृत्वको सरकारलाई चिन्दैन, अन्तरिम सरकारलाई, जेएनजी अन्तरिम सरकारलाई। त्यस पछाडि फैसला अर्कै आउँछ, फेरि उही पुरानो अनुहार सिंहदरबार जलेको सिंहदरबार छिर्छन् र त्यसपछि प्रतिशोध हुन्छ भनिरहेको छन्। के हुन्छ लु भन्नुहोस् त? यो आम मान्छेको चिन्ता र आम मान्छेको सवालको यो प्रश्न तपाईँलाई मैले तेर्साउँदैछु।
यहाँले सोधेको यो अहिलेको सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो, आम जनताले सुन्न खोजेको उत्तर हो, के होला भन्ने सन्दर्भ।
हो, के होला?
अहिले जो सरकार गठन भयो, म यहाँलाई निवेदन गर्छु, सर्वोच्च अदालतले पनि राजनीतिक रूपमा यो सरकार गठन भएको कुरालाई उसले हेर्नेछ। यो राजनीतिक प्रश्नको रूपमा अहिले संवैधानिक प्रश्न मात्रै होइन,
यो संवैधानिक प्रश्न मात्रै होइन, यो विषम राजनीतिक प्रश्न हो।
होइन, यो राजनीतिक प्रश्न हो। राजनीतिक प्रश्न कति बेला सिर्जना हुन्छ? जब हामी सामान्य अवस्थामा हुन्छौँ। म एउटा दृष्टान्त मात्रै आम जनताले बुझ्ने गरी भन्छु। बाटोमा एउटा सार्वजनिक गाडी पनि चल्छ, एम्बुलेन्स पनि चढ्छ। सार्वजनिक गाडीलाई ट्राफिकको रुल लाग्छ, तर एम्बुलेन्सलाई लाग्दैन। त्यस्तै चाहिँ यो सरकार अहिले एम्बुलेन्स चढेर हिँडेको सरकार हो।
यसो रफ्तार पनि एम्बुलेन्स नै हो, रफ्तार पनि त्यही हो, हो सार्वजनिक गाडी नै हो।
यसको रफ्तार पनि एम्बुलेन्स नै हो, यसको गठन पनि एम्बुलेन्सबाटै चढेर भएको छ। यो राजनीतिक सरकार हो, अन्तरिम सरकार हो। राष्ट्रपतिले नि भन्नुभयो नि,
भन्नुभयो।
यो संविधान पालनकर्ताको कर्तव्य निर्वाह गर्नलाई मैले सरकार गठन गरिसकेँ। राजनीतिक परिस्थिति यस्तो आयो, विभिन्न राजनीतिक दलका नेताहरूसँग मैले छलफल गरेँ, अन्तरिम सरकार गठन गरेर जानुपर्छ भन्ने उहाँको सहमति भयो, मैले राजनीतिक रूपमा यो गरेँ भन्ने उहाँ पनि आइसकेपछि अब यहाँले सोधेको प्रश्न, सर्वोच्च अदालतमा आज एउटा चिठी लेखेको एउटा ऊ पनि देखियो, सर्वोच्च अदालत खोल्नु पर्यो, निवेदन दर्ता गर्नु पर्यो,
रजिस्ट्रारको नाममा सम्बोधन भएर गएको मैले हेरेँ, हुनु पर्यो।
निरन्तर सुनवाई हुनु पर्यो। मैले यहाँलाई एउटा निवेदन गर्छु फेरि, अहिलेका बहालवाला, यस्तो इतिहासमा विरलै हुन्छ, बहालवाला प्रधान न्यायाधीशले देशमा भएको राजनीतिक विकास क्रमको सन्दर्भमा अन्तर्वार्ता सामान्यतया दिने प्रचलन हुँदैन।
लु भन्नुहोस् त।
अहिलेको बहालवाला प्रधान न्यायाधीशले सर्वोच्च अदालतको अगाडि बसेर दुईटा कुरा बडो महत्त्वपूर्ण भन्नुभएको छ। यहाँले सोधेको प्रश्नलाई यसले उत्तर सङ्केत गर्छ। उहाँले के भन्नुभयो भने यो देशमा व्याप्त भएको भ्रष्टाचार कुशासनप्रति म पनि जानकार छु, तर मेरो संवैधानिक सीमाको कारणबाट बोल्न नसकेको मात्रै हो। कुशासन, भ्रष्टाचार, जेनजी पुस्ताले उठाएको आवाज जायज हो भनेर भनिसकेपछि त्यो आवाजलाई कसले दमन गर्यो? सरकारले गर्यो। यसमा if but को के भन्न पाउँदैन।
पक्कै पनि सरकारले गर्यो।
हामीले सरकारलाई यो सरकार देश सञ्चालन गर, कार्यकारिणी अधिकार तिमीलाई छ भनेर दिएको, हामीले अरू कुरा बुझ्दैनौँ। कानुनी रूपमा संसारभरि पनि हुने यही हो।
उहाँले सामाजिक सञ्जाल बन्दको पनि कुरा उठान गर्नुभएको छ।
उहाँले प्रधान न्यायाधीशले अर्को पनि कुरा भन्नुभयो, हामीले सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाऊ भनेको होइन।
सामाजिक सञ्जालको हो
सामाजिक सञ्जाल कसरी चलाउने हो, कस्तो बेलामा रोक्ने हो, कस्तो बेलामा खोल्ने हो, यस सम्बन्धी कानुन बनाऊ भनेको।
हो कानुन बनाएर व्यवस्थापन गर भनेको सरकारले के भन्यो?
भनेपछि अब सरकारको गर
कानुनले भनेको छ बन्द गर्ने, त्यो भन्यो।
हो। अब मैले यहाँले सोधेको प्रश्नमा म केन्द्रित हुन्छु।
पृथ्वी सुब्बा गुरुङले त्यसो भन्यो। लु भन्छ, लु भन्नुहोस् त।
आम जनताले त्यही कुरा सुन्न चाहनु भएको छ।
हो,
सर्वोच्च अदालत खुल्दैमा राजनीतिक परिवर्तनबाट गठन भएको यो अन्तरिम सरकारलाई अपदस्थ गर्ने, त्यसमा कानुनको धारा, यो त रगतको धाराले परिवर्तन भएको हो। अहिलेको कुरा
यो रगतको धाराले परिवर्तन भएको हो, कानुनको धाराले होइन।
धाराले परिवर्तन भएको हो, कानुनको धाराले होइन। हाम्रो अदालतमा यो सिद्धान्तहरू बेला बेलामा आउँछ, आवश्यकताको सिद्धान्त। त्यसपछि कस्तो बेलालाई आवश्यकता बन्ने, डक्ट्रिन अफ पोलिटिकल नेसेसिटी भन्ने पनि हुन्छ, राजनीतिक आवश्यकताको सिद्धान्त। राजनीतिक आवश्यकताको जगमा यो सरकार बनेको हो। तसर्थ म यो अनुमान गर्छु प्रधान न्यायाधीशलाई पनि सुनिसकेपछि सर्वोच्च अदालतका न्यायाधीशहरू पनि राम्रो स्वच्छ छवि, घुस नखाएका न्यायाधीशहरू धेरै हुनुहुन्छ, रिटायर भएर पनि जानुभयो,
राम्रो स्वच्छ घुस नखाएका न्यायाधीशहरू पनि अहिले पनि छन्, अवकाश प्राप्त पनि छन्,
अहिले पनि हुनुहुन्छ, रिटायर भएर पनि जानुभयो हुन्छ। तर उहाँहरूलाई आम जिज्ञासाले हेर्ने के भने सबै भ्रष्ट भन्ने भयो, त्यहाँ दुई चारजना
तर आम मान्छेलाई अर्कै परेको छ। सबै भ्रष्ट, जहाँ पैसा त्यहाँ न्याय, जहाँ छैन पैसा त्यहाँ छैन न्याय, त्यहाँ अन्याय।
त्यहाँ अन्याय भनेपछि उहाँहरू पनि पीडित हुनुहुन्छ।
हो।
उहाँहरूले पनि यो राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने, परिवर्तनलाई अर्को पुस्तामा रूपान्तरण गर्ने कुरालाई अल्झाउनु हुने छैन भन्ने अहिले हामीले आशा गर्ने हो र त्यही ठाउँमा राजनीति जान्छ। अदालत पनि त्यसलाई संशोधन गर्छ।
पछि धारा 132 को जुन बहस गरिरहेछन् केही साथीहरूले, केही कानुनविदहरूले, यसमा कति तुक छ, कति अर्थ छ, कति तर्क छ?
देशै नरहे जब कार्यपालिका र व्यवस्थापिका जलेको छ, सरकार भागेर हेलिकप्टर चढेको छ। यो अवस्थामा अहिले आएर कानुनको धाराले दफा देखाएर तपाईँले फेरि परिवर्तनलाई रोक्न खोज्नुभयो भने म मानौला, ममा तातो रगत नहोला, तर मभन्दा अर्को पुस्ता र यो जेनजी पुस्ताले खुट्टा कमायो भने फेरि अल्पा पुस्ता आउँछ। तसर्थ परिवर्तनलाई रोक्नको लागि परिवर्तनको नियम संसारभरि यही हो।
पछि धारा 132 को 2 ले केही पनि भन्दैन। धारा 132 को 2 होइन कि यो रगतले लेखिएको धारा हो।
केही मैले यहाँलाई यही निवेदन गरेँ, यो आन्दोलनको जगमा गठन भएको सरकार हो, संसारभरि यस्तो हुन्छ। यस्तो समयमा अदालत सम्हालिन्छ। अदालतले पनि यति ठुलो राजनीतिक इस्यु आइसकेपछि त्यसमा संविधानको धारा मात्रै हेरेर बस्दैन, यो सरकारलाई काम गर्न दिन्छ। आजको दिनमा जनताले
यो सरकार विस्तार हुन्छ, यो सरकार 6 महिना टिक्छ, यो सरकारले 6 महिनामा निर्वाचन गर्छ।
अवश्य यदि यो सरकार चलेन र सर्वोच्च अदालतले यहाँ राजनीतिक प्रश्नमा हस्तक्षेप भयो भने यसबाट थप भयावह र हामी अँध्यारो सुरुङतिर प्रवेश गर्न बाध्य हुन्छौँ।
त्यसपछि के हुन्छ?
त्यति बेला न सर्वोच्च रहन्छ, न अदालत रहन्छ, न राजनीतिक दलहरू रहन्छन्, हामी गृह युद्धमा फस्ने।
तर सम्मानित प्रधान न्यायाधीशले प्रश्न भन्नुभएको छ, अनावश्यक राजनीतिक मुद्दाहरूले ल्याएर हामीलाई खातमाथि खात हाल्दाखेरि अदालत समेत प्रभावित भयो, हामी समेत अल्मल्यौँ, यावत न्याय दिन सकेनौँ भनेर उहाँले त्यो पनि चिन्ता व्यक्त गर्नुभएको छ।
उहाँले भनेकोलाई कसरी हामीले बुझौँ भने संविधानमै नभएको व्यवस्था अन्तर्गत केपी ओलीले संसद विघटन गर्नुभयो त्यति बेला सामान्य अवस्थामा, त्यो पनि नमिल्ने विषय थियो।
हो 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 थियो,
आफू सम्हालिन नसक्ने, दल सञ्चालन गर्न नसक्ने, सरकार चलाउन नसक्ने, त्यसपछि म यो व्यवस्थै मान्दिनँ भन्ने जस्तो तरिकाबाट सरकार सञ्चालन भएपछि ती प्रश्नहरू त अदालतमा बाध्यता रूपमा जानु पर्यो, अदालत त्यसमा मुछिनु पर्यो।
आफू सम्हाल्न नसक्ने। पछि एउटै लाइनमा भन्दाखेरि राष्ट्रपतिले कुन धारामा सुशीला कार्कीलाई प्रधानमन्त्री अन्तरिम जेएनजी अन्तरिम प्रधानमन्त्री बनायो भनेर प्रश्न सोध्नेलाई तपाईँको जवाफ यस्तो छ।
यो सरकार एम्बुलेन्समा चढेर गठन भएको छ। राष्ट्रपतिले आफूमा रहेको संविधानको पालनकर्ता, संविधान जोगाउने, संविधानको संरक्षक भएको कारणले अहिलेको आन्दोलनले दिएको म्यान्डेट जनादेशभन्दा माथि केही पनि हुँदैन। हामीले हिजो भनेको हो आर्मी छिटो बाटोमा आऊ, प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुभयो, छिटो आऊ सेना भनेको होइन र।
यो कसलाई थाहा छैन परिस्थिति?
त्यो 27 घण्टामा कुन चाहिँ राजनीतिक दलका नेताले म प्रधानमन्त्री हुन्छु भनेर दाबी गर्न आयो? कोही आयो?
कोही पनि आउनु भएन।
कोही पनि आएनन्।
तसर्थ
खोज्नु पर्यो, राष्ट्रपतिले खोज्दा भेटिएन, आओ भन्दाखेरि आउन सकेनन्, न कार्यपालिका न न्यायपालिका न व्यवस्थापिका तिनै थिएन।
कार्यपालिका कहाँ छ भन्नु पर्यो।
म तपाईँसँग आउँछु एकैछिन, अरू पनि विषय छ। साहुज्यू, मान्छेले के तर्क गरिरहेको छन् अहिले सामाजिक सञ्जाल भन्दाखेरि 1989मा यो जेएनजीको यस्तै खालको एउटा अफ्रिकन देशमा पनि विद्रोह भएको थियो, त्यसपछि होल्यान्डमा भयो, हङ्गेरीमा भयो, त्यसपछि टर्कीमा भयो, धेरै ठाउँमा भए, सरकार भागे, कुटाइ खाए, तिनका सम्पत्ति जल्यो, त्यसपछि निर्वाचन भयो, तिनीहरू फर्के, तिनै पुराना राजनीतिक दलहरू सत्तामा पुगे, प्रतिशोध साधे, ती जेएनजी ती युवाहरूलाई कतिलाई मारे, कतिलाई देश निकाला गरे, अवस्था त्यस्तो आउँछ भनेर त्यो भन्न थालेका छन्। के भन्नुहुन्छ? यो बुझ्नु भएको छ?
विद्रोह भन्ने कुरा कसैले मैले चाहेर, एकजना व्यक्तिले चाहेर मात्रै हुने कुरा होइन। विद्रोह भन्ने कुरा समयको मागले विद्रोह जन्मिने हो। यो देशमा 80 वर्षदेखि यो देशको राज्य सत्ता आफ्नो बाउको प्रोपर्टी जसरी सञ्चालन गर्नेहरूले यो देशलाई, यो देशको राज्य सत्ता पुरै कब्जा गरेर सिन्डिकेट जमाएर बसेकाहरूलाई यो देशको जुम्लामा बस्ने, बाजुरामा बस्ने, मधेसको सिराहामा बस्ने नागरिक र काठमाडौँमा बस्ने चेपिएको नागरिकले ऊभित्र भएको वितृष्णालाई पोख्दाखेरि आज जेनजी आन्दोलनले यो मोड लिएको। यो कुरा अहिलेको हामीलाई त्यो विभिन्न देशको उदाहरण दिने व्यक्तिहरूले बुझ्न आवश्यक। यो आन्दोलन कसै व्यक्तिले चाहेर भएको आन्दोलन होइन, एकजना व्यक्तिले चाहेर भएको आन्दोलन। यो भनेको समयको माग हो, अहिलेको वर्तमान स्थितिको माग हो। त्यसो भएको हुनाले यो आन्दोलनमा करिब करिब तपाईँको 77 जनाले शहादत प्राप्त गरेर रगतले ती व्यक्तिहरूले ज्यान दिएर आएको आन्दोलन हो। यो आन्दोलन कसैले कुनै विदेशी देशको उदाहरण दिन्छ भने त्यो मूर्खता हो।
अधिकांशले के दिइरहेछन् भन्दाखेरि 1989को रोमानियाको इक्जाम्पल दिइरहेछन्, त्यो दृष्टान्त पेश गरिरहेछन्। त्यो देशमा यस्तै भएको थियो, सेनाले शासन लिएको थियो, सेनाले सरकार बनायो, त्यसपछि अन्तरिम सरकार बन्यो, निर्वाचन भयो, पुराना राजनीतिक दल फर्के, छानी छानी युवालाई कुटी कुटी मारे र कतिलाई देश निकाले त्यो देशमा, अनि तिनीहरूले शासन गरे। अवस्था त्यो आउँछ, हात्ती आयो हात्ती आयो फुस्स भयो हुन्छ यो भनेर चेतावनी दिइरहेछन्, चुनौती दिइरहेछन्।
त्यो चेतावनी
अब तपाईँहरू बिचमा फेरि फुरको सङ्केत देखिएको छ, अब त्यो मास आउँछ कि आउँदैन त्यो चिन्ता पनि छ। लु जवाब दिनुहोस् त।
यो विद्रोह हो। यो विद्रोह भनेको जनताले तपाईँको मलाई मेरो अधिकार दे भनेर गरे विद्रोह हो नि त, होइन? एउटा नेता वर्षौंदेखि न व्यवसाय गर्छ न जागिर गर्छ, तर त्यो नेताको जीवन स्टाइल र त्यो त्यहीका छोराछोरीको जीवन स्टाइल होइन कुन तहमा जिरा हुन्छ। एउटा गाउँमा बस्ने एउटा किसान 24 घन्टामा 18 घन्टा काम गर्छ, तर उनले दैनिक आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिन सकिरहेको स्थिति छैन। यो भिन्नता, असमानता, यो असमानताको आन्दोलन होइन, यो जनता जनता बीचको विभेदको आन्दोलन होइन, यो जनता जनता बीचको विभेदको आन्दोलन होइन, नागरिकको वाक अधिकारको आन्दोलन, वाक स्वतन्त्रताको आन्दोलन होइन, एउटा नागरिकलाई तपाईँको सामाजिक सञ्जालबाट प्रतिबन्ध लगाउँदाको आन्दोलन होइन।
तर दलका नेता घरमा सुनको हात्ती भेटियो, सुनको हात्ती भेटियो, पैसा भेटियो, डलर भेटियो, सुनको खाँद भेटियो। अनि हो
यो एउटा नागरिकलाई यो देशमा बाँच्न नदिने परिस्थितिको आन्दोलन हो नि।
हो
एउटा नागरिक न्यायालयबाट न्याय नपाउँदाखेरि गरेको आन्दोलन हो नि यो।
हो
एउटा किसानले खेती गर्दै गर्दा यो देशमा बस्न सक्ने न स्थिति भएर जल्नुपर्ने परिस्थितिको आन्दोलन होइन यो।
हो
एउटा जेनजी पुस्ता 12 पढेर America, Australia, Japan, Qatar, Dubai जानुपर्ने स्थितिको यो आन्दोलन होइन।
हो।
यो आन्दोलन भनेको कुनै व्यक्तिले के रहरले गरेको आन्दोलन हो। एउटा व्यक्तिले खान नपाएर सङ्घर्ष गर्दा गर्दै पनि दिनभरि सङ्घर्ष गर्दा साँझ खान नपार्ने स्थितिको आन्दोलन होइन यो, नपाइसकेपछिको आन्दोलन होइन यो। एउटा आफ्नो छोरालाई पढाउनका निमित्त
तर विपक्षले संसद, सिंहदरबार, अदालत, राष्ट्रपति भवन जलेको दृष्टान्त पेश गरेर मिनिमाइज गर्न खोजिरहेछन्, त्यसलाई निस्तेज गर्न खोजिरहेछन्।
एउटा
अनि
भाइ स्कुल ड्रेसमा आन्दोलनमा स्वस्फूर्त रूपमा शान्तिपूर्ण आन्दोलनमा उपस्थित हुँदै गर्दा राज्यले टाउकोमा गोली हान्दाखेरि सर एउटा भाइको ज्यानसँग सिंहदरबार दाज्न मिल्छ सर?
एउटा भाइको ज्यानसँग तपाईँको संसद भवन दाज्न मिल्छ?
दाजिरहेछन्।
संसद भवन फेरि बनाउन सकिन्छ, एउटा भाइको जिन्दगी आउँछ, 76 जना भाइको जिन्दगी फेरि आउँछ, फेरि तिनीहरूको जिन्दगी निस्किन्छ? निस्किँदैन सर।
यतिसम्म भन्न भ्याइसक, यति साउजु यतिसम्म भन्न भ्याइसक्यो कि नेपालले बिर्सिन्छन्,
एउटा भाइको जिन्दगीसँग, एउटा युवाको जिन्दगीसँग सिंहदरबार तपाईँको शीतल निवास दाज्छन् भने
अनि नेपालले बिर्सिन्छन् भन्छन्।
एउटा भाइको जिन्दगीसँग, मैले भने सर, एउटा भाइको जिन्दगीसँग सिंहदरबार बालुवाटार सांसद भवन कसै नेताका व्यक्तिगत घरहरू दाजिन्छन् भने यहाँ फेरि अर्को विरुद्ध हुन्छ।
त्यस्तो चलेको छ यहाँ एक थरी मान्छेहरूले। अनि अहिलेसम्म कुनै राजनीतिक दलका नेताले क्षमा याचना गरेको सुन्नुभयो?
क्षमा याचना यसो भागेको हो नि, 24 घन्टामा यो देशका नेताहरू नि
आफ्नो घर जलेको, सिंहदरबार जलेको, संसद जलेको, न्यायालय जलेको मात्रै भनिरहेछन् उनीहरूले। यति भनिरहेछन्, जलेको भनेका भनिरहेछन्, तर मरेको भनिरहेको छैन उनीहरूले।
हो। जलेको कुरा
जलेको भनिरहेछन् तर मरेको भनिरहेको छैनन् यिनीहरूले।
यहाँ जलेको कुरा हुने, मान्छे मरेको कुरा नहुने।
क्षमा याचना गरिरहेको छैनन्। हो,
जल्नु ठुलो हो कि मर्नु ठुलो? मान्छेको जिन्दगी ठुलो हो कि एउटा भवन ठुलो? मान्छेको जिन्दगी ठुलो कि एउटा घर ठुलो भन्दाखेरि समग्र रूपमा त मान्छेको जिन्दगी ठुलो हो।
गणेशमानको घर जल्यो भनेर, इतिहास जल्यो भनेर उनीहरू त्यो खालको दाबी गरिरहेछन्।
स्वस्फूर्त रूपमा आन्दोलनमा गएको एउटा विद्यार्थी भाइमाथि यही हातले सर, यही हातले स्कुल ड्रेस लगाएको विद्यार्थीलाई गोली हानेर यही हातले सिभिल हस्पिटल लिएर गयो सर।
अनि हो,
अनि हामी के हामीले रहरले आन्दोलन गरे हो? हामी अशान्ति चाहन्छौँ, यो देशमा हामी शान्ति चाहन्छौँ। हामी वर्षौँदेखि शान्ति चाहेर बसेका हौँ, यो देशमा अशान्ति चाहेनौँ। मेरो उमेरको मान्छे आज यो देशमा छैन सर, छ त बस्ने वातावरण छ?
हुरी बतास भनिरहेछन्, हुरी बतास, हुइम सुनामी भनिरहेछन्, हुरी बतास भनिरहेछन् उनीहरूले।
एउटा व्यापारीलाई व्यापार गर्ने वातावरण छैन। एउटा यो देशमा केही गर्छु भन्ने मान्छेलाई एउटा पत्रकारलाई स्वस्फूर्त रूपमा पत्रकारिता गर्न दिएको छैन।
अनि
एउटा के अरे तपाईँको वकिललाई स्वस्फूर्त रूपमा वकिल बन्न दिएको छैन, होइन?
23 गते गोली लागेको छ, कुटपिट भएको छ एउटा अधिकांश सञ्चारकर्मीहरूलाई।
एउटा डाक्टरलाई स्वस्फूर्त रूपमा ऊ डाक्टर मात्रै बन्न दिएको छैन। यहाँ डाक्टर वकिल के अरे डाक्टर पार्टीको वकिल पार्टीको बनाएका छन्, पत्रकार पार्टीका बनाएका छन्।
अनि
कसले गरे यो आवश्यक छ सर? म मान्छे हुँ भने म मान्छे हुन दिनुहोस् कि म मान्छे हुँ भने मान्छे हुन दिनु पऱ्यो नि।
यो सब तपाईँले प्रस्तुत गरेका यावत विकृतिको चाङ यिनै शासकहरूले गरेको, तर पनि उनीहरूले क्षमा अहिलेसम्म उनीहरूले सच्चिने सङ्केत गरेका छैनन्।
हो गरे हो नि, त्यही भएर यो विरुद्ध हो, यो वितृष्णा हो सर,
उनीहरूले सच्चिने सङ्केत गरेका छैनन्, बरु आन्दोलन उठ्नेलाई सक्ने कुरा गरिरहेछन्।
यो वितृष्णा हो। त्यो त यसो हो नि, झुरमुराउनु स्वाभाविक हो नि। उनीहरूको वर्षौँदेखि रोजीरोटी लुट्दै आएका, खाँदै आएका, उनीहरू रमाउँदै आएका। एउटा बाजुराबाट एउटा नागरिक काठमाडौँ आउन जति गाह्रो हुन्छ, त्यो उनीहरू यहाँ अमेरिका जान उनीहरूलाई सजिलो छ। बाजुरा बस्ने मान्छे काठमाडौँ आउन जति गाह्रो छ उनीहरूलाई यहाँबाट उनीहरूका छोराछोरीले अमेरिका गएर नङ्ग फोटा प्रदर्शन गर्न सजिलो छ नि। अनि एउटा नागरिक नागरिक बिचको असमानता भन्ने हुन्छ सर। सर बाजुराका मान्छेले पनि मुखले नै खाने, चामल नै खाने हो नि। अनि शेरबहादुरको छोराले के सुन खान्छन् र?
सुनै खाने रहेछन्, सुनै खाने देख्नुभयो, सुनको चाङ देख्नु भएन?
होइन, खाने त भात हो नि। भनेपछि यो असमानता भइसकेपछिको विरुद्ध हो, यो जनता जनता बिचको विभेद भइसकेपछिको विरुद्ध हो।
अनि
जनता जनता बिचको यो एउटा नागरिकलाई पशु जसरी छोडेको छ, एउटा नागरिकलाई चाहिँ मानव भन्दा पनि उसलाई चाहिँ माथिल्लो दर्जाको एलिट वर्ग जस्तो ठानिसकेपछि आएको परिवर्तन विरुद्ध हो सर। तपाईँ बुझ्नु सर, नेपालमा यस्ता ठाउँ छन् कि 50 वर्षको उमेरमा पनि नागरिकता बनाउँदैन सर नागरिकहरू। यस्ता ठाउँ छन्, ऊ नेपाली हो किन बनाउँदैन भनेर हामीले सोध्दै जाँदा हामी त धेरै ठाउँमा गएका छौँ सर, दुर्गम ठाउँमा। म दुर्गम ठाउँकै मान्छे हो, किन बनाउँदैन 50 वर्षको उमेरमा नागरिकता भन्दा सदरमुकाम आउन 5 दिन लाग्छ, 20,000 रुपियाँ सदरमुकाम आउँदा 20,000 रुपियाँ एउटा नागरिकता बनाउन खर्च हुन्छ। त्यो नागरिकले नागरिक नबनाउने भन्ने हुन्छ? एउटा यो देशको नागरिक भएर नागरिक नपाउने भन्ने हुन्छ? अनि यो के हो सर? अनि हामीले गरेको विद्रोह अनि यो के भन्ने, यसलाई के भन्छ?
हावाहुरी भनिरहेछ।
हावाहुरी भन्ने हुन्छ? यो देशको प्रधानमन्त्रीज्यू कहाँ जानुभयो हेलिकप्टरमा?
त्यो खालको तर्क, त्यस्तो हल्का रूपमा उनीहरूले अभिव्यक्ति दिइरहेछन्।
हावाहुरी भयो भने। यो देशको राष्ट्रपति गृहमन्त्री कहाँ जानुभयो? हावाहुरी भयो भने। राष्ट्रपतिजीलाई 3 दिनसम्म हामीले पत्राचार गर्दाखेरि किन हामीसँग वार्ता गर्न आउनु भएन? यसलाई हावाहुरी भन्न मिल्छ? यो भनेको समयको माग हो, यो विद्रोह हो। यो विद्रोहबाट अहिले अन्तरिम सरकार बनेको छ, जेनजीले सरकार बनाएको छ। यो चाहेको भए सर, हामीले चाहेको भए, जेनजीले चाहेको भए नेपालको संविधानलाई कुल्चेर पनि हामी सरकार बनाउन सक्थ्यौँ।
यो सकिएको होइन, यो सकिएको रोकिएको छैन।
हामी संविधानको रक्षा गर्छौँ। हाम्रा अग्रजहरूले दिएको यो देशमा रगत बलिदान दिएको रगतको हामी सम्मान गर्छौँ। यो संविधान बनाउनका लागि 7 दिन लागेको त्यसको हामी सम्मान गर्छौँ।
तपाईँले हेडक्वार्टरमा संविधान र लोकतन्त्र खोजेको तपाईँले जोगाएको भन्ने हामीलाई लागेको थियो, तर पुष्पकमल दाहाल प्रचण्ड के भन्छन्, मैले जोगाएको, मैले प्रयास गरेको, हेडक्वार्टर र राष्ट्रपति शीतल निवास भवनमा मैले पहल गरेको, मैले संवाद गरेको भनेर दाबी गरिरहेछन्।
त्यो सर वार्तामा हामी छौँ, वार्तामा हामी छौँ।
प्रचण्ड त्यसो भन्दैछन्, पुष्पकमल दाहाल प्रचण्ड
प्रचण्डजी कहाँ हुनुहुन्थ्यो? प्रचण्डजी सम्पर्कविहीन हुनुहुन्थ्यो, उहाँ लुक्नु भएको थियो, हामी वार्तामा थियौँ।
हो।
भनेपछि हामीले नेपालको संविधानलाई बचाउनुपर्छ, नेपालको संविधानलाई कुल्चिन दिनुहुन्न, नेपालको संविधानलाई बचाएर हामी अगाडि जानुपर्छ। नेपालको संविधानलाई कुल्चेर हामीले त सर यो देशको न्यायालय व्यवस्थापिका कार्यपालिका, न्यायालय व्यवस्थापिका र कार्यपालिका त युवाको हातमा थियो नि।
भने त्यो दिन रात तपाईँले 72 त्यो थियो, 27 घन्टासम्म थियो थियो थियो।
यो कुरा स्वीकार्नुहुन्छ नि, होइन? यो थियो नि 27 घन्टासम्म। हामीले चाहेको भए यो देशमा कब्जा गरेर सिंहदरबार अगाडिबाट आजको प्रधानमन्त्री यो भनेर घोषणा गर्न सक्ने ल्यागत हामीसँग थियो।
तर त्यहाँ त घुसपैठीहरूको कब्जामा बस्यो।
हामीले गरेनौँ
27 घन्टा घुसपैठ भयो, जेएनजी होइन भन्दा छन्।
सर। घुसपेट भएको कुरा त त्यो मैले भन्ने कुरा होइन, त्यो उच्च स्तरीय छानबिन आयोग समितिले भन्ने कुरा त्यो मैले भन्दिनँ। त्यहाँ घुसपेट भयो कि के भयो भन्ने मेरो विषय होइन।
त्यहाँ जेएनजी थियो कि घुसपैठ थियो?
तर मेरो विषय के हो भने जब मेरो 19 जना भाइलाई 23 गते 19 जना भाइलाई ताकी ताकी नेपालको कानुनले के भन्छ, अधिवक्ता साहब यहीँ हुनुहुन्छ, अन्तर्राष्ट्रिय लले के भन्छ, कहाँ हान्ने गोली, आन्दोलनलाई नियन्त्रण लिन कहाँ हान्ने भन्छ, कसरी हान्ने भन्छ, पुलिसले सकेन भने को पठाउने भन्छ, सशस्त्रले सकेन भने त्योभन्दा पनि के पठाउने भन्छ, छ नि त, छ नि होइन?
हो, छातीमा हान्ने कि कन्ट्रोलमा हान्ने?
त्यो प्रयोग नगरेर सिधै सार्वजनिक सम्पत्तिलाई छुनेहरूलाई गोली ठोक टाउकोमा आदेश दिने को?
केपी ओली, केपी ओली, केपी शर्मा ओली र रमेश लेखक र काठमाडौँको सिडिओ, तिनीहरू हुन्।
यो देशको सर, यो देशको संसद भवन ठुलो हो, को हुन्? उच्च स्तरीय छानबिन समितिले भन्छ।
भनेपछि यो रोकिएको छैन, यो रोकिएको होइन, यो रोकिएको होइन र तुहिएको पनि होइन जेएनजीको आन्दोलन,
म आउँछु सिडिओको विषयमा आउँछु।
यो रोकिएको छैन, पनि होइन, ज्यानजीहरूको सरकार छ, ज्यानजीले प्रतिनिधित्व गरेको सरकार छ, ज्यानजीले पठाएको सरकार छ,
र तुहिएको पनि होइन जेएनजीको सरकार हो। भनेपछि यो सुशीला कार्कीको सरकार होइन, जेएनजी सुशीला कार्कीको सरकार।
ज्यानजीको सरकार हो। ज्यानजीको मातहतबाट सुशीला कार्कीज्यूलाई अन्तरिम सरकारको प्रधानमन्त्री
म तपाईँ आउँछु, अरू पनि सवाल छ।
यो म यो सिडिओको सम्बन्धमा अलिकति कुरा राख्न चाहन्छु।
खड्काज्यू, तपाईँ भन्नुहोस् त, उहाँले गम्भीर तरिकाले, अत्यन्तै भावुक तरिकाले आम मानिसको पीडा उहाँले चाहिँ बोल्नुभयो। आम मानिस हुने खाने 2-4 1-2% कुरा होइन। तपाईँ के भन्नुहुन्छ? तपाईँ स्टुडियो पनि उठाउन खोज्नु भएको छ।
म यसमा मैले सिडिओ साहबमा पछि आउँछु। पहिला म हाम्रो साहुजीले जुन व्यक्त गर्नुभएको विचार भनेको यो मैले पत्रकार सम्मेलनमा पनि म पुगेको थिएँ, रिपोर्टर्स क्लबमा उहाँहरूको पहिलो पत्रकार सम्मेलनमा मैले त्यहाँ पनि के भनेको थिएँ भने पृथ्वीनारायण शाहपछिको अब नेपाल आमाले नयाँ सपुतहरू जन्माएको छ उहाँहरूको जस्तो उहाँहरूका रूपका पछिको पृथ्वीनारायण शाहपछिको अब बदलावको नेतृत्व भनेको यो युवा जेनजी हो।
पृथ्वीनारायण शाह पछाडि
अहिलेको बदलाव यो जुन यसलाई कलर रेभोल्युसन, सामाजिक विद्रोह होइन होइन, यस्तो छ, यसमा यस्तो छ, सङ्गठित होइन्छ।
तपाईँ त्यसो भन्छ, सङ्गठित छैन सक्दिहाल्छु भन्छन्, सङ्गठित छैन सक्दिहाल्छु भन्छन् कार्यकर्ताहरू।
हामीले प्रयास गर्दैछौँ, हामीले भोलि एउटा कार्यक्रम गरेर भोलि एउटा चाहिँ हाम्रो यो शल्यक्रिया N1 भन्ने समूह छ डाक्टर सुन्दर सिंह बोहराको, यो समूह टोपबहादुर रायमाझी सहित देशका न्यायाधीश सहित विशिष्ट व्यक्तित्वहरू र जुन परिवर्तनका संवाहकहरू र उहाँ जिएनजीहरूको पनि सबै साथीभाइहरू जति पनि 6वटा ग्रुप छ हिजो हामी सम्पर्कमा थियौँ।
अनि
भोलि हामी 3 बजे बानेश्वरबाट ब्याङ्केटमा कार्यक्रम राखेर चाहिँ उहाँहरूलाई सङ्गठित गरेर एउटा नयाँ किसिमको यो उपलब्धि त पाइयो, यसलाई संरक्षण कसरी जाने भनेर चाहिँ बृहत अन्तर्क्रिया र छलफल कार्यक्रम भोलि सुरु हुँदैछ।
प्रतिशोध होला, प्रतिशोध होला, प्रति आक्रमण होला, हुन्छ हुन्छ भनिसकेका छन् नै थरी मान्छेहरूले।
प्रतिशोध होइन, होइन यस्तो छ सर, जस्तै सिडिओको नाम लिएपछि म एउटा पुरानो शासनसँग मैले आज 9 वर्षमा जागिर छोडेँ, त्योभन्दा अगाडि म एउटा महासेनानी एउटा सिडिओको लेभलको फर्स्ट क्लासको एउटा अफसरबाट रिटायर्ड लिएको हो मैले। कस्तो हुन्छ भने यो आदेश दिने र कार्यान्वयन समूह हुन्छ। आदेश दिने समूह भन्नाले यसमा को पर्छ? प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव पनि के हो भने सर त्यसको एउटा आदेश दिने समूहकै एउटा चाहिँ पोलिट ब्युरोबाट के अरे हाम्रो पोलिट ब्युरो के अरे निजामती प्रशासनको मेन हो, त्यो तिनवटा लेयर भयो। त्यसपछि प्रहरीका प्रमुखहरू सिडिओ जिल्ला सुरक्षा समिति हुन्छ, प्रमुख जिल्ला अधिकारीकोमा नेपाली सेना, सशस्त्र प्रहरीबाट नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभागबाट जिल्ला सुरक्षा समितिले निर्णय गरेर नै कर्फ्यू पनि लगाउँछ र त्यो गोली हान्ने आदेश त्यो सिडिओलाई दिन बाध्यकारी नियम छ। त्यो चाहिँ अब अधिवक्ताज्यूले अझ प्रश्न पार्नुहुन्छ। अब सिडिओलाई कब्जामा लिए जेएनजीहरूले, म अचम्ममा भएँ, म सिडिओ त्यो नबुझेर त्यो सिडिओको गल्ती केही पनि छैन, उसलाई दबावपूर्ण तरिकाले दस्तखत गर भनेपछि उसले गर्नु पर्यो, आदेश दिनेलाई खोज्नु पर्यो, आदेश दिने अपराधीलाई खोज्नु पर्यो
म त्यसमा आउँछु। के अरे सिधै प्रधानमन्त्री, सिधै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको आदेश आयो भन्छ।
र गृहमन्त्री गृह सचिव तिनजना जान्छ यो र अनि पुलिसको आइजिपी साहबलाई
यो यो कस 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 योहरू को को अनुसन्धानको दायरामा आउँछन्, आउनुपर्छ।
आउँछ। र प्लस यसमा अहिले उहाँले भन्नुभएको जस्तो, उहाँले हाम्रो साहुजी र उहाँको अघि अधिवक्ताज्यूले भन्नुभएको जस्तो के छ भने यसमा अन्तर्राष्ट्रिय कानुनलाई पनि मध्यनजर आवश्यक सिद्धान्त 62 63मा लगाएको जस्तै कानुन ल्याएर चाँडोभन्दा चाँडो किन्तु किन्तु परन्तु नभनिकन सरकार विस्तार गरेर भोलिसम्म सम्मानित प्रधानमन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने चाँडोभन्दा चाँडो यो जुन जाँचबुझ आयोग जुन यो विध्वंस भएको छ त्यसको एउटा जाँचबुझ आयोग र अर्को सम्पत्ति छानबिन आयोग, यो सम्पत्ति छानबिन आयोगले सम्पूर्ण अख्तियार लगायत सिआइबी लगायत राज्यका विभिन्न अनुदान भएको फाइलहरू सबै दिन चाहन्छ।
अन्तरिम सरकार सेवा सुविधा र सुरक्षा लिने र तिनका नजिकका बिचौलिया तस्करहरू सबैलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ।
हजुर सर, त्यो मात्रै होइन, यहाँ निजामतीको सुब्बा
सेवा सुविधा र सुरक्षा लिने अनि
निजामतीको सुब्बादेखि लिएर सुब्बाले पिउनले यहाँ सचिव सरुवा गर्छ।
यो ट्रेड युनियनधारी हो। त्यही भएर सम्पत्ति भनेको 36 साल पहिला राजदरबारलाई पनि ल्याउनु पर्छ, मेरो माग हो होइन।
ए तपाईँ 46 छैन, 36 सालदेखि ल्याउनुपर्छ, सम्पत्ति छानबिन गर्नुपर्छ।
36 सालदेखिको राजदरबारको र त्यो बेलाको भूमिगत गिरोह, त्यो बेलाको भूमिगत गिरोह र अहिले राज्य सत्ता कब्जा गर्ने यी सत्ताधारी र बिचौलिया र व्यवसायी र उद्योगीहरूको जुन नेक्सस छ त्यो तोड्नको लागि सम्पूर्ण सुनको देखि लिएर भुटानी शरणार्थीको सम्पूर्ण फाइल कब्जामा लिने, सम्पत्ति सुनको बनाएर कब्जामा लिन्छ।
हो 34 वर्ष 33वटा काण्ड छन् भ्रष्टाचारको।
एक्ज्याक्टली त्यो सबै कब्जामा लिएर सयौँ सयौँ एक्सटेन्सन गर्छ।
34 वर्ष परिवर्तन भएको 33वटा काण्डहरू छन्।
सम्पत्ति शुद्धिकरण जाँचबुझ आयोग खराब भएपछि यसले सयौँ अङ्गहरू बनाउँछ र आवश्यक परेमा अन्तर्राष्ट्रिय परामर्शदाता नियुक्त गर्छु भन्नुपर्छ।
अनि
मेरो माग त्यो छ। त्यसले देख्छ क्या
अब एक थरी मान्छेहरू यिनीहरूलाई हेक पुर्याउनु पर्छ, अन्तर्राष्ट्रिय अदालतले पुर्याउनु पर्छ भनेका छन्।
होइन, यसलाई एक कुरो केही गर्नु पर्दैन सर।
उहाँ राजनीतिक दलका नेता कार्यकर्ताले के भनिसक्यो भने यो सरकार 6 महिना होइन, 6 महिना भएर
यिनलाई कठोरभन्दा कठोर सजाय यसरी दिन सकिन्छ।
त्यसपछि
मसँग सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले खबर पनि पठाइसकेको छु सर।
मदन सुन्दर पनि कारवाहीमा आउँछन्।
सम्माननीय प्रधानमन्त्री र सम्माननीय माननीय गृहमन्त्रीलाई मैले खबर पनि पठाएको छु। चाँडोभन्दा चाँडो गएर छानबिन आयो, जुन विध्वंसको छानबिन 45 दिन मर्जी भएको छ पिएमले, र यो सम्पत्तिको 2 महिनाभित्र यो सम्पूर्ण भएपछि नियमनकारी निकायले यसलाई अब यस्तो छ, जति पनि राष्ट्र छ जति
हो हेर्नु त, चुनाव पहिला कि भ्रष्टाचारलाई पाता कसरी पहिला?
त्यो त भ्रष्टाचार यो त सँगसँगै जान्छ, चुनावको तयारी पनि सँगसँगै जान्छ सर, चुनावको तयारी पनि सँगसँगै।
चुनाव पहिला भनिरहेछन् यहाँ।
मेरो कुरा सुनिदिनु पर्यो, म कुरा पहिला स्पष्ट।
लु भन्नुहोस्।
अब के हुन्छ भने यो सम्पूर्ण सम्पत्ति छानबिन गरिसकेपछि यो झोले संविधान न्याय आयोगका झोले र न्यायाधीशहरूको पनि सम्पूर्ण फाइल बन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूको पनि बन्छ, सम्माननीय गृहमन्त्रीज्यूको पनि फाइल बन्छ, अरू मन्त्री पनि हुन्छ, जानेवाला मन्त्री लगायत सम्पूर्ण पुरानो राष्ट्र सेवकहरू र तलब भत्ता खाएका गभर्मेन्टबाट 36 सालदेखिको यिनीहरूको फाइल तयार हुन्छ।
36 सालदेखि।
अन्तर्राष्ट्रिय समुदायलाई बोलाएर पत्रकार सम्मेलन गरेर त्यो देखाइन्छ। त्यहाँ देखाएपछि त्यसलाई उनी कानुनी बाटो लगेर त्यो अदालतमा गएपछि अदालतले, यहाँ सबैभन्दा मेरो चुनौती अदालतमा छ, यो भ्रष्टाचारीहरूलाई त्यहाँ लगेपछि धरौटीमा छोड्ने 3 दिनभित्रमा विनोद चौधरीको भाइलाई छुटाएको थियो, छुटाउनु त्यस्तो अपराध भयो भने फेरि यो न्यायालयको के हालत हुन्छ, त्यसको चाहिँ जवाबदेही चाहिँ यो सर्वोच्च अदालतलाई पनि हामी यही जानकारी र चुनौती दिन चाहन्छौँ।
भनेपछि सुशीला कार्की नेतृत्वले जेनजीबाट जुन खालको म्यान्डेट पाएको छ त्यो पुरा हुन्छ, पुरा हुन्छ।
मागै माग हो, जेएनजीको माग भनेको भ्रष्टाचार र शासन व्यवस्था कमजोर भयो। भ्रष्टाचारीलाई पहिला खाल्डोमा नहालिकन एउटा जेल बनाएर एउटा पर्यटकीय जेल बनाउनु पर्छ, मेरो त्यो व्यक्तिगत माग हो।
ए
त्यो भ्रष्टाचारी सबैलाई हाल्यो, नेपालले यस्तो काम गर्यो, यसरी भ्रष्टाचारलाई दण्डित गर्न सक्यो युवाको विद्रोहले भनेर यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो हाम्रो एउटा इतिहास बनाउने नेपालीलाई मौका आएको छ।
यहाँ त घुसपैठ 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 भनेर विषय वस्तुलाई विषयान्तर गरिरहेछ, त्यो प्रयास गरिरहेछ।
सर एउटा कुरा सुनिल सर, र म अधिवक्ता मित्रलाई पनि के भन्न चाहन्छु भने 2 महिनापछि यो आधा चाहिँ पुराना शासकहरू सबै जेल जान्छन् अनि यिनीहरू सबै डिमोरलाइज हुन्छन्।
अब चुनौती त्यहाँ छ, मुख्य चुनौती त्यहाँ पनि छ। अनि
यिनीहरूको नेतृत्व रानी मोडी नै नभएपछि यिनीहरू कोही पनि टाउको ठाडो गर्न सक्छ, केही युवा नेताहरू केही आउलान्, तर त्यसको अवस्थामा जेएनजीले चाहिँ यो सम्पूर्ण डिमोरलाइज गरेर हामीले एउटा चाँडोभन्दा चाँडो भोलि एउटा वैचारिक मन्थन छ
कार्यकर्ता के भन्छन्? खोइ सङ्गठन, खोइ नेतृत्व, खोइ नेतृत्व, खोइ सङ्गठन भनिरहेको छ
होइन, यस्तो छ, भोलिबाट हाम्रो नयाँ वैचारिक शक्ति राजनीतिक पार्टी दिउ, भोलिबाट बिजा महायज्ञ सुरु हुँदैछ। भोलिबाट हाम्रो महायज्ञ टोपबहादुरजीको संयोजकत्वमा नयाँ संयोजक सम्पूर्ण जेएनजीका समूहहरू, सम्पूर्ण देशका बुद्धिजीवी, कानुन विषय पत्रकार सबलाई हामीले बोलाएको छौँ।
तपाईँहरूको। अनि अनि
भोलि 3 बजे महायज्ञ गरेर नयाँ वैचारिक शक्ति राजनीतिक शक्तिको बीजारोपण हुन्छ र त्यसले चाहिँ पछि गएर त्यसले अधिकतम सिट ल्याएर दुई तिहाई बहुमत ल्याएर चाहिँ अनि बल्ल प्रधानमन्त्री पद्धति चुनावी त्यसपछि हामी हाम्रो दुई तिहाई बहुमत ल्याउँछौँ र दुई तिहाई बहुमत ल्याएर सम्पूर्ण सङ्घीयतादेखि लिएर यो त्यो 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 त त्यो आम व्यक्तिको माग जनचाहना हो होइन।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री हो। संहिता खारेजको पनि विषय उठान गर्नुभएको छ। संहिता धर्मको विषय उठान भएको छ, धर्म सङ्ग्रह उठाएको छ।
धर्म त यस्तो छ। अब तपाईँको राजनीति कस्तो छ भने यस्तो छ, राजनीति सेन्ट्रलमै हुन्छ, सेन्ट्रलबाट कहिले लेफ्टतिर कहिले राइटतिर उन्मुख हुन्छ।
अनि
अब लेफ्टतिरको मुभमेन्ट नेपालमा सिद्धियो सर, सक्यो।
सक्यो,
अब राइटतिरको मुभमेन्टमा धर्मसम्म अन्तिम अवस्थामा जान सक्छ, राष्ट्र संस्थाको चाहिँ अहिले कुरै नगरौँ।
राजसत्ता आउँदैन।
राष्ट्र संस्था जब वीरेन्द्रको वंशनाश भयो त्यसपछि नै नेपालमा राष्ट्र संस्था सिद्धिसकेको।
तर बुझेका मान्छेले के भनेका छन्? काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राजसंस्था एकैचोटि सकिए, एकैचोटि सकिए।
तर यस्तो छ, राष्ट्र संस्थाको विषयवस्तु म अब फेरि साथीहरूलाई मौका दिन चाहन्छु।
मान्छेले भन्छ, भनिरहेको छ।
मेरो अन्तिम के छ भने सर, 3 करोड नेपालीले भोलि नेपालमा मसिनरीहरूको प्रयोग भएर अहिले भारत चाहिँ चाँडोभन्दा चाँडो 1770 किलोमिटर बोर्डर खुला भएको र विभिन्न उसको सेक्युरिटी कन्सर्न भएको चाँडोभन्दा चाँडो 6 महिनामा चुनाव गराओस् भन्ने दिन पर्व रूपमा भारतले सहयोग गरिरहेको अवस्था छ नेपाल सरकारलाई।
हो हो।
अन्य शक्ति केन्द्रहरू चाहिँ कसरी यसलाई विध्वंस यहाँ केन्द्र बनाएर भारत र चीनलाई यहाँबाट हेर्ने एउटा सुरक्षित आवरण बनाउँछ।
भनेपछि यी राजनीतिक दलको दाल गल्लीवाला छैन।
छैन छैन छैन, 3 महिनाभित्रै भ्रष्टहरू सबै जेलमा गइसकेको हुन्छन्।
आउँछु म तपाईँकोमा।
त्यसपछि त अनि न्यायले के के गर्छ अगाडि अधिवक्ताजीले प्रकाश पार्नुहुन्छ।
यो आम नेपालीको तपाईँले भने जस्तै यो आम नेपालीको सपनाको साकार होस्। आउँछु म तपाईँ एकछिन।
एकदमै साकार एकदमै प्रकाश पारिदिनुहुन्छ अझ मलाई यसले कानुन रूपमा कसरी जान्छन् जाँचिन्छन् प्रकाश पारिदिनुहोस्।
ढकालज्यू, 72को संविधानले चिन्दैन यो सरकार के भन्छ? 72को संविधान छ कि छैन? छ कि छैन? अनि के गर्ने पहिला? भ्रष्टाचारीको छानबिन गर्ने कि चुनाव गर्ने? अनि त्यसपछि 23 र 24को घटनाको कसरी गर्ने छानबिन, के गर्ने?
यहाँले बडा राम्रो सोध्नु, संविधान छ कि छैन?
ओ ओ
यसको उत्तर छ संविधान छ, संविधान छैन।
संविधान छ, संविधान छैन,
संविधान छ, संविधान छैन।
कसरी?
सरकार छ, भ्रष्टाचारीको सरकार होइन। यो संविधान थियो, भ्रष्टाचारी सरकार थियो। मैले भनेको होइन, संसदमा बोलेको रेकर्ड पल्टाउनुहोस्, कङ्ग्रेसको नेताले बोलेको पल्टाउनुहोस्, विभिन्न दलका नेताले संसद हुँदै भ्रष्टाचार रोक्न सकेन, जनता आजित भयो भनेकै हो नि।
गगन थापाले प्रधानमन्त्रीको बिस्तारासम्म बिचौलियाको बहस हुन्छ भनिसकेका हुन् संसदमा, रेकर्ड छ बाहिर।
संसदमा बाहिर बाहिर यहाँहरूले मिडियामा बारम्बार उठाउनु भएको छ, सिस्नो पानी नेपालले कति वर्ष भयो सिस्नो पानी लगाउन थालेको भ्रष्टाचारीहरू भनेर।
हो, हाँसेर टारिरहेको थिए यिनीहरूले, हाँसेर
तिनीहरू त त्यहाँ जाने, सोफामा बस्ने, रुद्राक्षको माला लाएर भ्रष्टाचारको भुँडी ढाक्ने।
हाँसे टारे व्यङ्ग्य गर्ने। हो
त्यो अहिले संविधान छ, संविधान तर भ्रष्टाचारीको संविधानले संरक्षण गरेन।
हो
अब यो संविधानमा अन्तरिम सरकार आयो, भ्रष्टाचार नगर्ने सरकार आयो र युवा स्पिरिट अहिलेको जेनजी पुस्ताले दुईटा कुरा मुख्य माग राख्यो, भ्रष्टाचारको अन्त्य गर, सुशासन देऊ, युवालाई नेपालमा बस्न देऊ, हामीलाई नलेखेट। यति हो नि माग। यति कुरा पुरा गर्नलाई अहिलेका दलहरूले अहिलेसम्म मनन गरेनन्। के भन्दैछन् यो जेनजीहरू विदेशबाट परिचालित,
हो, त्यही भनिरहेछ।
यो विभिन्न देशहरूसँग सन्धि सम्झौताहरू जेनजी पुस्ताले गरे हो।
यो भू राजनीतिको प्रभाव दबाब हो, यो बाह्य शक्तिको खेल हो। यहाँ भू राजनीति भूखेल भइरहेछ, षड्यन्त्र भइरहेछ, विदेशी सेना आउँछ, त्यसपछि मात्रै इलेक्सन हुन सक्छ जस्ता यावत तर्कहरू गरिरहेका छन्।
यहाँले भनेको कुरा स्वाभाविक हो।
हो त्यो हो।
राजनीतिमा एउटा देश भइसकेपछि यो देशसँग अरू देशको सिमाना छ, स्वाभाविक रूपमा विभिन्न देशहरूको चासो सरोकार रहन्छ। मुख्य कुरा आज हरेक तल पान पसलदेखि लिएर माथि प्रधानमन्त्रीको तहसम्म बसेको मान्छेलाई सोध्नुहोस् भने भ्रष्टाचार भयो, सुशासन भएन, सरकारले डेलिभरी दिन सकेन भनेर सबै आम जनताले भन्नुभएको छ नि।
अस्ति 23 गते सडकमा आएको, बानेश्वरको चोकमा आएको 10 क्लास पढ्नेले त्यही भन्यो, त्यही विद्यार्थीले त्यही भन्यो,
त्यही भन्यो, 10 क्लास होइन, अहिले 2 क्लास, मेरो बच्चा 3 मा पढ्छ, 3 मा पढ्नेले नि यहाँ भएन भन्न थालिसक्यो।
भनिसक्यो।
राजनीतिक चेतना, मैले यहाँलाई निवेदन गर्न खोजेको, राजनीतिक चेतना अब एक कक्षासम्म पनि पुग्दैछ।
यो देशमा नेता छैनन् रे, यो देशमा नेता छैनन् रे, भ्रष्ट मात्रै छन् रे युवाले भनेको।
अब यो जेनजी पुस्ताको राम्रो कुरा के हो भने यसले अल्फा पुस्तालाई पनि राजनीतिको बहसमा तानेको छ।
अनि हो
खुल्ला चुनौती छ राजनीतिक दलका नेताहरूलाई, राजनीतिक दलका नेताहरूलाई खुल्ला चुनौती छ।
अल्फा पुस्तालाई पनि हो
तपाईँहरूको आसेपासे तपाईँका सङ्गठनहरू आजसम्म तपाईँलाई चाकरी गर्न आयो, यो देशको शिक्षा कस्तो हुनुपर्छ, युवालाई किन यहाँ राख्नुपर्छ। आज अध्यागममा बसेको एकजना कर्मचारी एक वर्ष बस्दाखेरि 2 करोड कमाइ हुन्छ भन्छ, कसरी कमाइ भयो?
हो
यत्रो संसदमा प्रश्न उठ्यो, कसैले जिम्मेवारी लिएन, कसैले जिम्मेवारी लिएन।
विद्युत विसा, कसैले विद्युत विसा, सुन तस्कर, भुटानी शरणार्थी, जेलबाट भागेका भुटानी शरणार्थीका अभियुक्तले सञ्चार माध्यम भने मैले यति करोड रुपियाँ केपी शर्मा ओलीको पिएलाई दिएको, आर्जुलाई यति दिएको भनेर तिनले भने,
शरणार्थी काण्ड आयो, शरणार्थी काण्ड आयो, जवाबदेहिता छैन। राजनीतिक नियुक्तिमा गभर्नरमा कति करोड, आइजिपी नियुक्ति कता कति करोड, यो हामीले भने होइन, यो समाजमै आएको आम जनताले भनेको कुरा हुन्।
अनि हो
तसर्थ राजनीतिक दलहरूलाई खुल्ला चुनौती छ।
तर अधिवक्ता ढकालज्यू, फेरि तपाईँलाई त्यही प्रश्न राखेँ। 1989मा रोमानिया, हङ्गेरी, इजिप्ट, बङ्गलादेश सबैका घटनाहरूको दृष्टान्त राखेर यो पानीको फोका हुन्छ, हाम्रै सरकार आउँछ चुनाव पछाडि, चुनावमा देखाइदिउँला 8 लाख, 9 लाख, 7 लाख, 3 लाख, 2 लाख कार्यकर्ता छन् भनिरहेको छ।
यो यहाँले भनेको दृष्टान्त कहाँनिर हो भने सम्भावित केही कुराहरू संसारमा घटनाक्रम घटेका छन्, यो देशको अवस्था हामीले हेर्ने हो।
ओ थोरै उनीहरूको कार्यकर्ता। ओ
रोमानियामा के भएको थियो, अर्को देशमा के भएको, त्यसको लागि हामी सन्दर्भ सामग्री हुन सक्छन्, तर यो देशमा भ्रष्टाचार भएको होइन भनेर कोही एउटा नेताले भन्छ भने त्यति बेला भनौँला।
गभर्नर नियुक्ति गर्दा, आइजी नियुक्ति गर्दा, संवैधानिक आयोगमा नियुक्ति गर्दा, न्यायाधीश नियुक्ति गर्दा हामीले खाएको होइन बोराका बोरा भन्छ भने त्यति बेला आँखा जुदाएर कुरा गरौँला रोमानियाको कुरा त्यति बेला।
न्यायाधीश नियुक्ति गर्दा इजी हो। तर जेएनजीको आन्दोलनमा शेरबहादुर देउवादेखि पुष्पकमल दाहाल प्रचण्डको घरमा भेटेको पैसा पैसा होइन रे, पैसा होइन रे, त्यो त कागज हो रे।
उहाँले त्यो नेपाली कङ्ग्रेसले लेख्न सकेका छैन है विज्ञप्ति। मैले विज्ञप्ति पढेँ, भानु देउवाको विज्ञप्ति।
ओ देउवाको स्वकीय सचिवले लेखे अनि
छोराले लेख्नु पर्ने, लाज लुकाउन छोरा आउनुपर्ने भयो। पार्टी यत्रो कार्यकर्ता भएको बीपी कोइराला महामानव भएको पार्टी, गणेश मानसिंह भएको पार्टी, कृष्ण भट्टराई भएको पार्टी आज सभापतिको घरमा पैसा जल्दाखेरि पार्टीले विज्ञप्ति त्यो त होइन भन्न सकेन नि।
सकेन।
नैतिकता चुक्यो भने नेता पनि चुक्छ, पार्टी पनि चुक्छ।
तर पार्टी नेतृत्व परिवर्तन गर्छु भन्दाखेरि गगन थापा र विश्वप्रकाश अल्पमतमा परे बैठकमा।
यो चुकेको छ। यहाँलाई म निवेदन गर्छु, यहाँ अहिले के भइरहेछ भने विभिन्न देशको उदाहरण दिएर कतै कतै हामीले लुटेको यो लुटको साम्राज्यमा धावा बोलिन्छ कि पार्टीका तेस्रो तहका युवा नेताहरू माथि आउनुहुन्छ कि भनेर उहाँहरूले विभिन्न देशहरूको यहाँ यसो भयो त्यहाँ त्यसो भयो भनिराख्नु भएको छ।
हो
उहाँहरू आफूमा समीक्षा गर्न तयार हुनुहुन्न, हामीले लुटेको होइन, हामीले लुटेको गल्ती गऱ्यौँ भन्न तयार हुनुहुन्न।
छोरी र ज्वाइँका घर जलेका छन्, बङ्गलोहरू जलेका छन्, तर भन्न सक्नु भएको छैन उहाँहरूले।
उहाँहरूले कमजोरी स्वीकार गर्न सक्नु भएको छैन।
अनि हो
म निवेदन गर्छु, यहाँहरूलाई हात जोडेर निवेदन छ, यो जेनजी पुस्ता राजनीति खोजेको थिएन, यसले तपाईँहरूले जबरजस्त लिएर राजनीतिमा लिएर आउँदै हुनुहुन्छ। तपाईँहरूको कदमलाई स्वागतै छ, तपाईँले ठिकै गर्नुभएको छ। तपाईँको कारणले
77 जना युवाको ज्यान गएको छ, ठुलो जनधन क्षति भएको छ, तर राजनीति ठिक ठाउँमा आइपुगेको छ।
यस्तो राजनीति त रिले दौड हुनुपर्ने हो नि।
हो हेर्नु त, हार्दिक श्रद्धाञ्जली भन्दैनन्, हार्दिक श्रद्धाञ्जली भन्न सकेका छैनन् यिनका कार्यकर्ताले।
तपाईँले 10 वर्ष शासन गरेपछि अर्को व्यक्ति आउनुपर्ने हो नि। यहाँ हेर्नु त राजनीतिको रिले दौड, 84 पछि बा, ओली पछि देउबा, राजनीतिको यो लुट अड्डा।
अनि त्यही भनेको के भने मलाई बा पछि आमा के ल्याएको भने फेरि
यो यसलाई यसरी हेर्नुपर्छ।
बा पछि आमा ल्याए जेएनजीले।
आमाले के कुरा बोलिराख्नु भएको छ भने जेनजी पुस्ताले जे कुरा बोलेको उहाँको ट्र्याक रेकर्ड हेरौँ।
हो
सुशीला कार्कीले भ्रष्टाचार गर्यो, यसमा यति पैसा खायो भन्ने मान्छे उठे भयो नि त, देखाइदिए भयो नि त।
देखाइदिएको।
तपाईँहरू आमाबाट सिक्नुहोस्। बा भएर जति देशलाई नै लुट्नुभयो, आज देश यो कार्यपालिका व्यवस्थापिका न्यायपालिका जल्ने अवस्थामा आयो। यसको नैतिक जिम्मेवारी यो दलका नेताहरूले, प्रधानमन्त्रीले, शेरबहादुर देउवाले, प्रचण्डज्यूले लिनुपर्छ। त्यो सायद जिम्मेवारी अरूमा जाला, तर मूल जिम्मेवार तपाईँहरूको कुशासनको कारणले, भ्रष्टाचारको कारणले जनतामा सिर्जना भएको आक्रोश हो।
हो
त्यसमा तपाईँहरूले बेलैमा समीक्षा गर्नुभयो र तपाईँहरूकै पार्टीमा भएका तेस्रो पुस्तालाई पनि अगाडि बढाउनु भयो। यहाँ पुठा उठ्यो भने जेनजीको तर्फबाट खोजेको के हो?
हो।
हामीले संविधान जलाउन खोजेको होइन, केही गर्न खोजेको होइन, हामीलाई चाहिएको सुशासन हो। नेता माध्यम हुन्छ, देशको समृद्धि लक्ष्य हुन्छ।
तर अहिले के भन्छन्? 80 वर्षदेखि प्रयास गरेको संविधान बल्ल तल्ल आएको छ, समाजवाद उन्मुख संविधान। त्यो संविधानमाथि त्यो संविधान कहाँ छ, के गरे यिनीहरूले भनेर खोजिरहेछन्। अनि
संविधान लुट अड्डा होइन, लुटेको धन लुकाउने साधन बन्न सक्दैन।
हो
जेनजी पुस्ताले खोजेको जम्मा जम्मी सुशासन हो। यसको लागि यो पुस्ता जागेको छ। राजनीतिक दलहरूले अझै पनि समय छ, तपाईँहरू सच्चिने र विश्राम लिने, सच्चिने विश्राम लिने, अर्को पुस्तालाई राजनीतिमा लिएर आउने, जसको रगतमा भ्रष्टाचारको गन्ध बगेको छैन, जसको रगतमा बिचौलियागिरी बगेको छैन, त्यो पवित्र रगत देशले खोजेको छ।
के उनीहरूले के भन्दैछन्? काठमाडौँ र सहरी इलाकामा मात्रै हो, गाउँमा हेरेर हामी देखाइन्छौँ भनिरहेछन्। गाउँमा त हाम्रो कार्यकर्ता छन् 7 लाख, 8 लाख, 2 लाख, 3 लाख, 1 लाख रे। अनि
आम जनताले यति कुरा मनन गर्छन्। अहिले गाउँ गाउँसम्म चेतना पुग्यो। 2004 साल होइन, जहाँ यहाँ राणा शासन ढलेको पनि कति वर्ष भयो। अहिले त घर घरमा इन्टरनेट स्कुल पुगेको छ, चेतना स्तर बढेको छ।
जेएनजी छन्।
नेता आउँदा साडी आउँछ भन्ने मान्यता अहिले हराएको छ।
हो
अब नेता आउँदा भ्रष्टाचार आउँदैन भन्ने पुस्ता राजनीतिले खोजेको छ।
हो। अब सामाजिक सञ्जाल प्रविधिबाट बाहिर भएकाले त्यो खालको टिप्पणी विश्लेषण गरिरहेको छन्।
तसर्थ
म तपाईँसँग आउँछु। साहुज्यू, तपाईँहरूको मुद्दा एजेन्डा आन्दोलन हाइज्याक भयो, अर्कै लगिसक्यो, जेएनजी हेरेको हेरे भयो, हो लग्यो अर्कैले, छरपष्ट हो तपाईँहरू, खास कुरो के हो?
छैन। जेनजी
अनि
आन्दोलन यो अहिले कसले के विश्लेषण गर्यो भन्ने कुरा फरक कुरा हो।
हाइज्याक हो भन्ने शब्द यति लोकप्रिय बन्न खोजिरहेछन् यिनीहरूले, यो भन्नुहोस् त।
हाम्रो आन्दोलनलाई कमजोर पार्नका निमित्त, जेनजी पुस्तालाई कमजोर पार्नका निमित्त मैले अघि पनि भने वर्षौंदेखि लुटेको उनीहरूको रोजीरोटी खोसिँदाखेरि उनीहरूले अलिअलि त्यो बिरालोलाई अलिकति केही दिने अनि दिइसकेपछि ऊ खाइरहेको बेला तान्दाखेरि उसले आक्रमण त गर्न खोज्छ, स्वाभाविक हो। भएको यही हो, उनले वर्षौंदेखि खाइरहेको, वर्षौंदेखि लुटिरहेको उसको यो देश हामीले के गर्यौँ भने तपाईँहरूले अति गर्नुभयो, पटक पटक सच्चिनुहोस् भन्यो, सच्चिनु भएन। अन्तिममा जनताको विरुद्धले त्यो के गर्यो भने जेनजी पुस्ताको हातमा आयो।
तर तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँ त्यसो भन्नुहुन्छ, एमालेका कार्यकर्ताले के भन्न छन्?
जेनजी पुस्ताको हातमा आइसकेपछि
ती जेएनजी हाम्रो पार्टीबाट चुनाव लड्छन् भनिरहेछन्। पुष्पकमल दाहाल प्रचण्डले के भन्न छन्? मुद्दा मिलो अब सँगसँगै भनिरहेछन्। काङ्ग्रेसहरू के भनिरहेछन्? लोकतन्त्र जोगाउन सहयात्रा हुन्छ भनिरहेछन्।
त्यो यात्रा हुने भने उनीहरूको पार्टीमा गएर चुनाव लडिन्थ्यो भने, उनीहरूले भने जसरी संविधानको रक्षा साँच्चीकै उनीहरूले भनेर गरे हो भने हामीले किन विद्रोह गर्नु पर्थ्यो सर?
तपाईँहरू एकजुट हुनुहुन्छ अनि हो
किन हाम्रा 77-78 जना भाइहरूले शहादत प्राप्त गर्नु पर्थ्यो? मर्न मलाई रहर छ सर। यो संसारमा सबैभन्दा ठुलो कुरा मान्छे बाँच्न चाहन्छ, यो सत्य हो। मान्छे सबभन्दा पहिला बाँच्न चाहन्छ, बाँच्यो भने उसका लागि सबै चोक हुन्छ भन्ने मान्छेको एउटा नजर छ कि नजिर छ नि त।
फन्डिङमा चलेको जेएनजी, फन्डिङमा चलेको जेएनजीले झन्डै झन्डै हेडक्वार्टरमा सुन्नुहोस्,
तर हाम्रा 77-78 जना भाइहरूले शहादत प्राप्त गरेर रगतबाट लेखेको
फन्डिङ रे विदेशी फन्डिङले लगानी छ रे,
यो रगतबाट लेखेको इतिहास कुनै पार्टीले, कुनै सङ्गठनले, कुनै अराजक समूहले यसलाई बिग्रियो, जेनजी भत्क्यो, जेनजीमा तपाईँको घुसपेट भयो भन्छ भने त्यो
लगानी नै बाहिरी शक्तिको भयो भनिरहेछन्।
गलत हो, त्यो उनीहरूको भाष्य हो।
अर्कै शक्तिले लगानी गरेर यहाँ ठाउँमा ल्याइदिएको तिनीहरूको के हिम्मत के त्याग छ भनिरहेछन्।
लगानी के लगानी? हामी त
करोडौँको लगानी आएको छ रे, देखाइदिन्छु भनिरहेछन्।
स्वस्फूर्त रूपमा जनता आयो होइन, यो काठमाडौँमा मात्रै जनता आयो, बाजुरामा आन्दोलन भएको छ, झापामा आन्दोलन भएको छ, इलाममा आन्दोलन भएको छ, धनगढीमा आन्दोलन भएको छ, दाङमा आन्दोलन भएको छ।
हामीले त्यही देखेको, हामीले त्यही देखेको। सङ्खुवा सभामा आएको छ।
ल काठमाडौँका जनतालाई पैसा दिएर आए, दाङका जनतालाई के गरे, बाजुराका जनतालाई के गरे, कसले उस्क्यायो, कुन विदेशी संस्थाले फन्डिङ गर्यो भनेपछि यो भनेको जनतालाई राज्यले गरेको चरम दमन हो।
हो
जनताले राज्यलाई के अरे राज्यले जनतालाई गरेको चरम यो तिरस्कार हो। त्यसको परिणाम आज उनीहरूले भोगे।
भित्र अर्कै गोटी छ। झन्डै झन्डै जेएनजीको नाममा आवरणमा झन्डै झन्डै लोकतन्त्र हेडक्वार्टर पुगेको, झन्डै झन्डै नारायणहिटी पुगेको, झन्डै झन्डै विदेशीको पन्जा पुगेको भनिरहेछन्।
त्यो भाष्य हो, त्यो भाष्य हो।
भाष्य मात्रै हो, भाष्य मात्रै हो।
जेनजी आन्दोलन सफल भएको छ, जेनजीहरूको हातमा शासन आएको छ। हाम्रा भाइहरूलाई यो राज्यले, अघिल्लो राज्य सत्ताले गोली हानी मारेको छ। त्यो राज्य सत्ताले अहिले जलेका संरचनाहरू, मरेका भाइहरूको जिम्मा, यो देशमा भएको धनजनको क्षति यो अघिल्लो राज्यले लिनुपर्छ, यो अघिल्लो राज्यले जिम्मा लिनुपर्छ।
हो। तर के भनिरहेछन्? 23 गतेको छानबिन होइन कि 24 गतेको ध्वंसको मात्रै छानबिन हुन्छ भनिरहेछन्।
त्यस्तो हो भने त सरकार कसको छ?
त्यही गर्छ सरकार, त्यही गर्छ
यो देशमा सरकार कसको छ?
सरकार। सुशीला कार्कीको जेएनजीको सरकार छ।
जेनजीको सरकार छ भने जेनजीमाथि नै अपमान हुने तरिकाले यो कसले बोल्छ? राज्य भनेको के हो? राज्य भनेको जनताप्रति उत्तरदायी हुने हो कि के अरे तपाईँको कुनै पार्टी वा व्यक्ति समूहप्रति उत्तरदायी हुने भने जनताप्रति उत्तरदायी हुने हो। जनताका अधिकार खोसिन्छन् भने, जनताका अधिकार मासिन्छन् भने
भनेपछि यो अन्तरिम सरकारले धोका दिँदैन भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
ढुक्क छ। जेनजीले प्रस्ताव गरेको सरकार
धोका दिन्छ भनिरहेछन्। अस्ति हिजोको संविधान दिवसको दिन राष्ट्रपति कार्यालयमा भएको भोजलाई मान्छेले अर्कै ढङ्गले लिइसके।
अर्कै ढङ्गले होइन नि। यो देशको यही नेपाली नागरिक होइनन्।
अनि
हामीले त के भनेको छौँ भने एमालेका साथीहरू पनि नेपाली नागरिक हुन्, काङ्ग्रेसका साथीहरू पनि नेपाली नागरिक हुन्, माओवादीका साथीहरू पनि नेपाली नागरिक हुन्। उनीहरू आन्दोलनका क्रममा मोटबिट भएको कुरा छुट्टै कुरा हो। अब आन्दोलनको कुरा व्यक्तिगत प्रतिशोध ठान्ने भन्ने कुरा हुन्छ।
किन किन जेएनजी सरकारमा ती पुराना अनुहार तिरस्कृत भएका, हेलिकप्टर प्रयोग गरेर भएका अनुहारहरूलाई किन जेएनजीले राष्ट्रपति भवनमा स्वागत गर्यो, किन गयो भनिरहेछन्?
सर, 10 वर्षीय जनआन्दोलन हुँदाखेरि 10 वर्षीय जनआन्दोलन हुँदाखेरि 17,000 जनाले शहादत प्राप्त गरे हो नि।
हो,
17,000 जनाले शहादत प्राप्त गर्यो भनेर त्यतिखेरको तत्कालीन सरकारले माओवादीलाई तपाईँको त्यतिखेर प्रतिशोधको भावनाले हेरेको भए के हुन्थ्यो? व्यक्तिसँग आन्दोलन भन्ने कुरा र व्यक्ति भन्ने कुरा फरक हो।
ध्वंस हुन्थ्यो मुलुक।
अहिले केही झन्डाहरू, केही व्यक्तिहरूले यो व्यक्तिले गरेको भनेर व्यक्तिमाथि आक्रमण गरिरहेका छन्, होइन।
खै जेएनजीको अनुहार सरकारमा पूर्व प्रशासकहरूले कब्जा गरिसके, खै प्रतिनिधित्व, खै भावना चाहियो हो, त्यो पनि खोजिरहेछन्।
आन्दोलन भन्ने कुरा प्रतिनिधित्व जान्छ, जेनजीले पठाएको प्रतिनिधित्वै प्रतिनिधित्व हो। हामीले सेलेक्ट गरेर पठाएको प्रतिनिधित्व, सुशीला कार्कीले हामीले पठाएको प्रतिनिधित्व, जेनजीकै प्रतिनिधित्व त्यो सरकारमा जान्छ भन्ने छैन, नजाँदा पनि हुन्छ।
पूर्व प्रशासकहरूले कब्जा गरिसके।
हामीले के भनेका छौँ भने विज्ञ मान्छे पठाउने हो। यो देशको कानुन बुझेको, यो देशको शिक्षा बुझेको, यो देशको स्वास्थ्य बुझेको, यो देशको के अरे विज्ञान बुझेको, यो देशको अर्थतन्त्र बुझेको मान्छे हामीले मन्त्रालयमा पठाउने हो। यो देश
तर पार्टीका कार्यकर्ताले एकचोटि आन्दोलन हाइज्याक भइसक्यो, अब सरकार हाइज्याक हुन्छ भनिरहेछन्,
आन्दोलन हाइजेक नै भएको छैन।
त्यही भन्छन्।
कसरी आन्दोलन हाइजेक भयो?
हो, अनि
यो देशको अन्तरिम सरकार जेनजीले बनाएको हो नि, यो देशको मन्त्री परिषद अहिले जेनजीले प्रस्ताव गरेर गएको हो नि, यो देशको मन्त्री अहिले पनि जेनजीको हातमा छ नि, 7 जना जेनजीले सिग्नेचर गरेर यो देशको प्रधानमन्त्री बन्नुभयो हो नि।
तर कुटा खाने अवस्था आइसक्यो, थर्काइरहेछन्, धम्काइरहेछन्।
यो भनेपछि धम्क्याउँदैमा धम्किने भन्ने हुन्छ, कसैले कुट्दैमा कुटिने भन्ने हुन्छ। हाम्रा 77 जना भाइहरूले शहादत प्राप्त गरेर के हुन्छ? धम्क्याएर मार्छन् भने 100 जना पुगौँला।
तयार तयार।
यो राष्ट्र बन्छ भने हाम्रा भाइ, हाम्रा अब आगामी आउने पुस्ता बन्छ।
भोलि बालेन शाहबाट परिचालित हुन्, तिनलाई सबै जेल हालिन्छ भनिरहेछन्।
यो देशमा अब आउने भावी पुस्ताको जिन्दगी बन्छ भने, यो देशमा सुशासन समृद्धि कायम हुन्छ भने हामी जतिको मान्छे मर्दा
बालेन शाहबाट परिचालित हुन् तिनीहरू, बालेन शाहलाई जेल हालेपछि सकियो भनिरहेछन्, त्यही भनिरहेछन्।
प्रमाण ल्याएर आउँदा भयो। त्यो भन्दैमा हामी पछाडि दौडिने होइन भन्ने कुरा उनीहरू भन्दै गर्छन्। उनीहरूले केही न केही त उनीहरूलाई चाहिएको छ नि त, भन्न दिनुहोस्।
है तपाईँहरू कुनै पनि हालतमा विचलित हुनुहुन्न।
त्योमा हामी अडिग छौँ, हामी विचलित छैनौँ, हामी अडिग छौँ।
हो,
विश्वमा नभएको 24 घण्टामा यो देशको राज्य सत्ता युवाको हातमा आएको हो र युवाहरूको नेतृत्वमा, जेनजीहरूको नेतृत्वमा अहिलेको अन्तरिम सरकार चलिरहेको छ। यो दीर्घकालीन रूपमा चल्छ। हामी चुनावसम्म यो देशमा जेनजी पुस्ताले बहुमतको सरकार बनाएर यो देश सुशासन कायम, समृद्धि कायम हुन्छ।
भने पहिला भ्रष्टाचारलाई पाता कस्ने, भ्रष्टाचारलाई पाता कस्ने, पहिला भ्रष्टाचारलाई पाता कस्ने कि निर्वाचन?
यो देशका भ्रष्टाचारहरूलाई, यो देशका भ्रष्टाचारहरूलाई
अहिले निर्वाचन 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 भन्न थालेका छन् दलहरू।
निर्वाचन होइन, भ्रष्टाचारीहरूलाई, यो देशको भ्रष्टाचारी कोही पनि अम्किन्न। गलत गर्ने अम्किने भन्ने हुन्छ, गलत गर्ने भन्ने अम्किने भन्ने हुन्छ, गलत भनेको गलत हो नि।
6 महिनाभित्र खड्काज्यूले भने जस्तै भ्रष्टाचारीहरूलाई पैसातिर हेर्न पाइन्छ कारागारमा, कारागारमा हो।
दिनलाई सर, यो दिनलाई दिन भन्ने कुरा, दिनलाई दिन भन्ने हो। गलत गर्नेलाई गलत गर्नेलाई छोप्ने हो, सही गर्नेलाई सम्मान गर्ने हो। पार्टी व्यक्ति विशेष हामी जाँदैन।
भनेपछि भ्रष्टाचारीलाई 6 महिनाभित्र पाता कसेर कारागार
6 महिना होइन, भ्रष्टाचारीको अहिले अध्ययन भइरहेको छ, अब सुरु हुन्छ।
छिटो हुनु पर्यो, छिटो छिटो आयोग बनाएर छानबिन।
हामीले के
उहाँले त 36 साल भन्नुभएको छ, 46 साल होइन 36 सालदेखि नै
सर, गृहमन्त्री हुनका लागि मन्त्री पदमा मात्रै बस्नका लागि म गृहमन्त्री हुन सक्दैन, म पदमा मात्रै बस्नका लागि प्रधानमन्त्री हुन सक्दैन।
त्यो हिम्मत छ सरकारसँग, त्यो हिम्मत छ सुशीला कार्की नेतृत्वको सरकारलाई त्यो हिम्मत छ।
हुनका लागि मात्रै मन्त्रीमा जाने होइन, काम गर्नलाई जाने हो। अहिले हामीले पठाएको क्याबिनेट, अहिले हामी जेनजीले पठाएको प्रधानमन्त्री योग्य हुनुहुन्छ र उहाँले भ्रष्टाचारीको पाता सेक्नुहुन्छ भन्ने उद्देश्यका साथ पठाएको हो।
भन्दा कुलमान घिसिङले के भनेका छन् भने,
यदि गर्नु भएन भने त्यहाँ फेरि जेनजीले प्रश्न गर्छ।
भन्नु त हस्तक्षेप गर्छ, हस्तक्षेप गर्छ, हस्तक्षेप गर्छ।
हामीले काम गर्न पठाएको
जेएनजीले काम गरेन भने सरकारले
काम गरेन भने काम गरेन भने गर्छ नि। हामीले पठाएको प्रतिनिधिले तपाईँको एउटा के अरे, तपाईँको एउटा मानौ केही मान्छेलाई केही निश्चित काम गर्नका लागि ल्याएर त्यसले काम गरेन भने त्यसलाई के गर्ने?
खोइ सरकारले पूर्णता पाएको भनेर जिस्काउन थालिसके।
तपाईँले ल्याएको गाडी पाउँछ नि सर, अहिले आजको भोलि नै हुन्छ। हामीले के भनेको छौँ, विज्ञताको आधारमा यो अहिलेको यो अन्तरिम सरकार भनेको सरले भने जस्तै अहिले हामी एम्बुलेन्सको गतिमा गइरहेका छौँ, बिरामी बोकेको देश छ।
6 महिनाको समय छ। हो,
यो स्थितिमा झनै बिग्रेको एम्बुलेन्स लिँदा के हुन्छ? बिच बाटोमा कतै बिग्रिने हो भन्ने डर हुँदैन। त्यसो भए हुनाले हामीले के हो भने हामी चाहिँ त्यो एम्बुलेन्सको इन्जिन चाहिँ बलियो बनाउन खोज्दैछौँ। त्यो इन्जिन चाहिँ कहिले पनि नबिग्रिने तरिकाले अनुभव भएको टाइपको इन्जिन बनाउन खोज्दैछौँ।
तपाईँ हेरौँ,
त्यसो भए हुनाले दक्षताका आधारमा मन्त्रीमण्डल हामी पठाउने।
तपाईँहरूको यो दृढताले सार्थकता पाओस्। अर्को प्रश्न लिएर आउँछ एकैछिन।
सर, म यसलाई अलिकति म कन्टिन्यू गर्न चाहन्छु।
तपाईँले त धेरै प्रश्न उठान गरे साउसँग, तपाईँ के भन्नुहुन्छ सरकार निर्माणदेखि लिएर?
साहुजीको जुन विचार, साहुजीको जुन विचार, जुन उद्वेग, जुन विद्रोह, जहिले पनि विद्रोह के कारणले हुन्छ भने त खोजीको विषयवस्तु बढ्ला नै, तर मुख्य रूपमा उहाँको जुन जनचाहना र युवाको जुन आक्रोशको कुरा गर्दा अहिले देश चाहिँ जहिले पनि हामीले के बुझ्नुपर्छ भने युवाहरूले पनि हामीहरूले पनि देशको संविधानमा के लेखेको छ भने देशको नेपालको सार्वभौम सत्ता कोसँग छ भन्दा नेपालको सार्वभौम सत्ता नेपाली जनतासँग छ।
हो हो,
नेपाली जनतासँग भएको सुरक्षित सार्वभौम सत्ता राष्ट्रिय स्वतन्त्रता र राष्ट्रिय एकताको सम्वर्धन गर्नको लागि जहिले पनि नेपाली सेनाको भूमिका पनि बेला बेला देखिँदै आएको छ। र यसपालि जुन किसिमको एउटा सेनापति र नेपाली सेनाको एउटा एक ढिक्का भएर देशलाई जुन सहजीकरण गरेर एउटा संविधानको रक्षा गरेको, त्यसको लागि सर्वप्रथम प्रधान सेनापति महारथी अशोकराज सिग्देललाई यसै मञ्चबाट धन्यवाद दिन चाहन्छु। तर अब उहाँको चाहना भएको पाएको यो बाजुरादेखि झापासम्म भएको यो विद्रोहको उपलब्धिलाई रक्षा गर्नको लागि हामीले विद्रोही स्वभावको आफ्नो आफ्नो ट्र्याक अनुसार, ट्र्याक रेकर्ड अनुसार सत्य निष्ठा र इमान्दारिताका मूर्ति प्रतिमूर्ति अहिलेको प्रधान न्यायाधीशज्यू हुनुहुन्थ्यो। उहाँ जहिले पनि विद्रोहको ज्वाला थियो उहाँको युवादेखि नै। ओम प्रकाश अर्याल गृहमन्त्री हेर्नुहोस्, उहाँ पनि जहिले पनि अभियानमा लोकमान सिंह कार्की र चोलेन्द्र शमशेरको राज्य व्यवस्था विरुद्ध जानुभएको एउटा चाहिँ ठुलो विद्रोही स्वभावको अभियन्ता हो। त्यसपछि अर्थमन्त्री हेर्नुहोस्, अर्थमन्त्री तत्कालीन अब मन्त्री हेर्नुहोस्, अर्थ
भोलि परिस्थिति जटिल आयो भने यहाँ मैले कुरा काटेँ, मन्त्रीको परिचय भन्दाखेरि पनि यदि भोलि मुलुकमा फेरि सङ्कट आउने अवस्था आयो भने सेना ब्याकअप हुन्छ कि हुन्न?
यस्तो छ सर, सेनाले 262 वर्षको इतिहासमा आजसम्म सेनाले आफूले कहिले पनि निर्णय गर्छ र सेनाले कहिले पनि यो मिलिटरी कु भन्ने जुन शब्द त्यो कहिले पनि सेनाले आकांक्षा पनि राखेको छैन।
सेना ब्याकअप हुन्छ कि हुन्न? हुन्छ।
तत्कालीन शासन र संविधानले के धारामा के लेखिएको छ?
हल्ला त के गरे? हल्ला त के गरे? हुँदै नभएको सैनिकको हल्ला गरे, जाँदै नगएको गणतन्त्र गयो भने धेरै आउँदै नआउने राष्ट्रमा आयो भने मान्छेले
तर सर तर अब राष्ट्रिय एकता नभएर पार्टीहरूले कुरा बुझेनन् भने एकैछिन सर म यसको कन्टिन्यू गर्न दिनुपर्छ मलाई।
भने छोटकरीमा
एकता भएन र भएन भने र विद्रोही स्वभावको स्वच्छ छविको मन्त्रीहरू उहाँहरूले भनेको छानिएनन् भने, जस्तै कुलमान घिसिङ पनि एउटा मैले भने सचिव हुँदाखेरि उहाँ तत्कालीन सर 3 दिनसम्म बेपत्ता भएर विद्रोह गरेर हिँड्नु भएको अहिले अर्थमन्त्री, त्यो कुलमान घिसिङ पनि एसियाको एउटा राम्रो व्यवस्थापक भनेर चिनिएको व्यक्ति हो।
हो।
त्यस्तै बाँकी 7 जना मन्त्रीहरू पिछडिको क्षेत्रबाट ल्याउनु पर्यो, जहिले अपनाएको दलितबाट ल्याउनु पर्यो, महिलाबाट ल्याउनु पर्यो, र जनजातिबाट एकजना आउनु भएको, त्यस्तै गरी चाहिँ
तपाईँकै चर्चा छ मन्त्री बन्ने सुरक्षाविदको रूपमा।
होइन मेरो चाहिँ एउटा सुरक्षाविदको नाताले यस्तो छ सर। यो एउटा कुरा हजुरहरूलाई म के भन्न चाहन्छु भने नेपाल सरकार अहिले 11 जना जुन मन्त्रीमण्डलले जुन किसिमले यो चुनावी निर्वाचन प्रक्रिया पुरा गर्नुपर्ने र यो जुन विध्वंसको छानबिन गरेर भ्रष्टाचारीहरूलाई पर्यटक जेलमा हाल्नुपर्नेछ, त्यसको लागि चाहिँ स्वच्छ छवि भएको र विद्रोही स्वभावको मन्त्रीहरू रिक्त गर्नु पर्यो। किन चाहिँ सुरक्षाको एउटा जानकार चाहिन्छ भने कस्तो राष्ट्रिय सुरक्षा परिषद हुन्छ, भोलि सङ्कट आएको सेना परिचालनदेखि सशस्त्र प्रहरी बलको
तर के भनिरहेको छ भन्दाखेरि यो सरकारको ब्याकअप अहिले पनि हेडक्वार्टर हो भनिरहेछन्।
ब्याकअप होइन, अहिलेको सेनाको मेरुदण्ड, अहिलेको सेना, अहिलेको सरकारको भोलिको सेनाले सम्पूर्ण सुरक्षाको जुन अघि मैले सुरक्षा चुनौती भने हतियार हराएको र प्रहरीको मनोबल पूर्ण रूपमा गएको अवस्थामा प्रहरी लुटिएका छन्, मारिएका छन्, प्रहरी चौकी स्थानीय सरकार
अहिले पनि त भनिरहेछन्। यो सरकारको हो छ, सेनाले धोका दियो भनिरहेछन्। सेना र सशस्त्र मिलेर प्रहरीलाई धोका दियो पनि भनिरहेछन्।
होइन यस्तो छ।
अनि
र व्यवहार चाल चेहरा र चरित्रको कारणले पनि यस्तो हुन्छ। प्रहरीको चाल चेहरा चरित्र जुन जनताप्रतिको प्रहरीले गरेको व्यवहारको कारणले आजीव भएर भएको प्रहरीको मन, तर प्रहरीको बल सबैभन्दा पहिलो सरकारले प्रहरीको मन बल उठाउनुपर्छ, किनभने भोलि गएर स्थानीय निकायको तल्लो तहको हाम्रो युवाहरूको सुरक्षा पनि त्यही प्रहरीले गर्नुपर्छ। तर प्रहरीको मनोबल आवश्यक छ, गर्छ र किसिमले भोलि गएर राष्ट्रिय सुरक्षा परिषदलाई फङ्सनिङ गराउनको लागि त्यसमा 4 जना मन्त्री हुन्छ राष्ट्रिय सुरक्षा परिषदमा, अर्थमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री र परराष्ट्र मन्त्री।
गर्नुपर्ने बेला आइसक्यो, गर्छ, गर्नुपर्ने बेला आइसक्यो।
त्यही भएर अनि प्रधानमन्त्री एउटा अर्को मन्त्री पनि त्यसमा लिन सक्नुहुन्छ। सुरक्षा परिषदको बैठकमा आवश्यकता छ, बस्दै जान्छ 6 महिनामा।
हामीले भू राजनीति, भू सैनिक, भू राजनीति, भू सैनिक हो
बुझ्नु पर्यो। यसमा के 2007मा बङ्गलादेशमा भएको कुको घटनालाई पनि मध्यनजर गर्नु।
हो
2007मा के गरेको थियो युरोपियन युनियन र अमेरिकाले, त्यहाँको निर्वाचित सरकारले हामी मान्दैनौँ, यो पूर्ण रूपमा कब्जा गराएको निर्वाचन न तपाईँले निर्वाचन गर्नुहोस् भनेर सेनापतिलाई भनियो।
हो
सेनापतिले मानेन, नमानेपछि त्यो बेला संयुक्त राष्ट्रमा सबैभन्दा ठुलो कन्ट्रिब्युसन बङ्गलादेशको, अहिले सबैभन्दा ठुलो कन्ट्रिब्युसन हामी नेपालको छ 6000।
हो।
त्यसकारण त्यो बेला के गरायो भने युरोपियन र अमेरिकनहरू मिलेर बाध्य पारेर त्यो सेना फिर्ता गरिदिन्छौँ हामी।
ठ्याक्कै अन्तिममा के भन्नुहुन्छ? ठ्याक्कै
मैले के भन्छु भने यहाँ कुनै पनि बेला अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू खेल्न खोज्छ, त्यो खेल मैदानलाई रण मैदानलाई रोक्नको लागि राष्ट्रिय एकताको लागि सबै पार्टीहरू यो वैदेशिक यो जुन खतराको लागि एकजुट हुन आवश्यक छ।
अन्तिममा चाहिँ ढकालिदियो। अब यो 6 महिना पछाडि सरकारले पूर्णता पनि पाउँदैन, यो सरकार संवैधानिक रूपमा ढल्छ, त्यसपछि संसद फेरि बिउतिन्छ, संसदले सरकार बनाउँछ भनिरहेको छन्। हुन्छ?
6 महिनालाई सरकारको म्यान्डेट छ, 6 महिना सरकार चल्छ।
हो।
यो सरकारले 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्छ, भ्रष्टाचारको छानबिन आयोग यसले गठन गर्छ। 23 गते भएको विध्वंसमा
यो नौजवान नरसंहारको
नरसंहारको छानबिन गर्नलाई आयोग गठन गर्छ।
अनि
सुशासन कायम गर्नको लागि झिल्को बालिसकेको छ। अब नियुक्त हुने मन्त्रीहरू पनि त्यो दिशामा केन्द्रित हुनुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा जेनजी पुस्ताले खोजेको आशाको सञ्चार यो सरकारले गर्छ। दुईटा सञ्चार गर्छ यसले।
लु भन्नुहोस् त,
कानुन मन्त्री र गृहमन्त्रीले अस्ति भन्नुभयो अध्यादेश मार्फत नयाँ दलहरू खोल्नलाई पनि हामीले बाटो प्रशस्त गर्छौँ।
तपाईँले अध्यादेशको कुरा उठाइ, ठ्याक्कै अध्यादेशको कुरा उठाउनुभयो, अध्यादेश सबै राष्ट्रपतिमा रोकिन्छ, हेरौँला भनिरहेको छन्।
आम युवाहरू यो त परिवर्तनलाई राष्ट्रपतिले थेग्न सक्नुहुन्न। अस्ति राष्ट्रपतिले यही संविधान मात्रै हेरेको भए, यही संविधान मात्रै हेरेको भए त सुशीला कार्कीलाई त प्रधानमन्त्री नियुक्त गर्न सक्नुहुन्थेन। देशको आवश्यकता आम युवाले खोजेको, जनताले खोजेको जवाबदेही सरकार निर्माण गर्नु पर्यो। अन्तरिम सरकार बाहेक विकल्पै छैन भन्ने निचोडमा पुगेर उहाँले सन्देश पनि जारी गर्नुभयो। बडो जुक्ति लाएर मैले यो गरेँ भन्नुभयो।
हो, उहाँले जुक्ति के हो भन्ने छलफल भइरहेछ।
तसर्थ अब राष्ट्रपतिको जुक्ति यो सरकारले पनि लगाउँछ। यो सरकारले जुक्ति लगाइसकेपछि आम युवालाई राजनीतिमा केन्द्रित गर्ने मैले अघि निवेदन गरेको थियो, जसको रगतमा भ्रष्टाचार बगेको छैन, बिचौलियागिरी बगेको छैन, ती पुस्ताहरू राजनीतिमा आउँदैछन्।
हो,
सरकारले देखाउने बाटो हो, त्यो बाटोमा हिँड्ने युवाहरू हो।
त्यो पुस्तालाई तपाईँको सरकारलाई र त्यो पुस्तालाई तपाईँको सुझाव के छ?
यो पुस्तालाई मेरो महत्त्वपूर्ण सुझाव छ, राजनीति रिले दौड हो। यहाँसम्म एउटा पुस्ताले लिएर आउनुभयो, तर उहाँहरू यस्तो हुनुभयो कि जब यहाँसम्म आइसक्नुभयो भ्रष्टाचारले गाँचिएर
धान्न सक्छ यो जेएनजी पुस्ताले?
अर्को पुस्तालाई
धान्न सक्छ?
अवश्य धान्न सक्छ। अवश्य किन धान्न सक्छ भने यति परिपक्व कुरा यहाँ पनि सुन्नुभयो नि। आम जनताले के खोजेको, हामीले के खोजेको, हामीले संविधान जलाउन खोजेको होइन, व्यवस्था सुधार गर्न खोजेको भनेर यहाँ भर्खरै हामीले सँगसँगै कुरा गरिरहेका छौँ।
समाचार आयो, हामी राष्ट्रपतिसँग मात्रै छलफल गर्छौँ, राज संस्थाको होइन भनेर।
आयो यो जेनजीलाई थाहा छ हाम्रो नेपालको भू राजनीति कहाँ छ, विभिन्न राष्ट्रहरूको चासो सरोकार के छ, उहाँहरूलाई थाहा छ, उहाँहरूले यो जोगाउनुहुन्छ। हामीलाई त कस्तो भयो भने राजनीतिमा बुढै बुढा राखेर लुटै लुट गरेको कारणले जसरी एउटा माउतेले हात्तीलाई सानो रसी बाँधेर उसलाई बसौँ बसौँ बाँधेपछि
भनेपछि स्वर्णिम युगको शुभारम्भ भयो।
पक्कै अवश्य इतिहासमा यस्ता सङ्गीन मोडहरू आउँछन्। युवा अगाडि नबढेसम्म राणा शासन पनि फालिएको होइन,
भोलिका दिनमा यो मुलुकमा र तपाईँ हामीले चाहिँ मुलुक सङ्कटमा फस्यो, कालो दिन सुरु भयो भनेर छलफल गर्नु नपरोस्, कामना गर्छु।
नपरोस्। यो अलि जेनजी पुस्ताले पनि ढङ्ग पुऱ्याएर रङ्ग पुऱ्याएर काम गर्ने समय छ।
हो,
यसमा यहाँहरूलाई एकताबद्ध हुनको लागि, आम जनतालाई आशाको सञ्चार गर्नको लागि पनि हामीले अनुरोध गर्छौँ।
भएर बालेन शाहले उचालेका केटाहरू पनि सकिहाल्छन् नि भनिरहेछन्।
बालेनको विरोध गर्नेले पार्टीभित्र जवाबदेहिता खोज, पार्टीभित्र भएको लुटको जवाबदेहिता खोज। बालेन एउटा झिल्को बोल्यो, धन्यवाद भन बालेनलाई। देशभरिको यत्रो पुस्तालाई उसले एउटा जागरण दियो, तिमीहरू दास होइन, एउटा माउतले बाँधेको रसीको खुट्टा बाँधेको भरमा जसरी हात्ती रोकिन्छ यत्रो पुस्ताहरू रोकिनु हुँदैन, तपाईँहरू अगाडि बढ भनेर उसले सन्देश दियो। हामीले हेर्ने भनेको सन्देशलाई हो।
समयमा बोलेन बालेन, समयमा बोलेन, ठ्याक्कै समयमा बोलेन भनिरहेछन्।
इतिहासले सबै कुराको मूल्याङ्कन गर्छ।
पार्टी खोल्नुपर्छ बालेनले,
बालेनले दिएको जागरण हो, युवाहरू जागे, यो जागरणले अर्को दिशामा राष्ट्रलाई लैजान्छ।
अरू रोकिनेवाला छैन। पछि यस्ता संवैधानिक अडचन, कानुनी अडचन केही पनि छैन, प्रष्ट भए हुन्छ नागरिक,
यो स्पष्ट प्रष्ट स्पष्ट हुन जरुरी छ।
भए हुन्छ।
आम नागरिकहरू के होला कसो होला, राजनीतिक दलले आजको दिनमा कुनै दल आएर म प्रधानमन्त्री बन्छु भने दाबी गर्न सकेको अवस्था छैन।
अदालतले के गर्ला, अदालतले के गर्ला, प्रधान न्यायाधीशले के गर्लान्, त्यो केही पनि चिन्ता छैन।
अदालतले हेर्ने भनेको देश हो, सबैभन्दा माथि देश हुन्छ। आर्मीले हेर्ने पनि, सुरक्षा संयन्त्रले हेर्ने पनि देश हो। देशलाई भड्खालोमा जाग्ने होइन, देश बनाउने हो। युवा पुस्ताले खोजेको सुशासन सहितको देश हो, समृद्ध देश हो। तसर्थ सर्वोच्च अदालतले त्यसमा कुनै पनि छिर्के लगाउने छैन।
पक्कै पनि विश्वस्त हौँ। अन्तिममा साहुजी तपाईँ के भन्नुहुन्छ? ठ्याक्कै अन्तिममा छु म।
सबैभन्दा पहिला त म के भन्न चाहेँ भने हाम्रो अहिले यो एकदमै समुदाय भनौँ, एउटा प्रहरी र समुदाय बीच एक प्रकारको तिक्तता छ यो जो विरुद्धले होइन, अनि एकले अर्काप्रति रिस राग जस्तो, एकले अर्कासँग डराउनु पर्ने जस्तो अहिलेको यो परिस्थितिमा हामी सबभन्दा पहिला कुनै पार्टी वा कुनै संस्था हुनुभन्दा पहिला हामी नेपाली हो।
हामी नेपाली भइसकेपछि तपाईँहरूको पार्टी आउँछ आउँदैन?
हामी नेपाली हो।
हो, अहिले हामी नेपाली, अब 6 महिना भोलि इलेक्सनमा तपाईँहरूको पार्टी आउँछ कि आउँदैन?
हामी पार्टी आउने कुरा अर्को कुरा हो, दोस्रो कुरा हो।
सम्भावना छ कि छैन?
तर यो समाजमा अहिले जुन प्रकारको एक प्रकारको वितृष्णा फैलाइरहेछन्, समाजमा मान्छेहरूलाई डराइरहेका छन्, धम्काइरहेका छन्, तर्साइरहेका छन्, भन्न खोजेको हामी पहिलो नेपाली हो, पहिलो मान्छे हो।
तर्साइरहेछन्, धम्काइरहेछन्। हो,
हामी मान्छे भइसकेपछि विद्रोहका क्रममा घटेका घटनाहरू, विद्रोहमा कुनै व्यक्तिले जानी जानी घटना घट्दैन, मासले त्यो आवश्यकता र त्यो मासले उब्जाएको एउटा के हुन्छ भने त्यो घटना घट्छ। त्यो घटना घटिसकेकाको परिणाम मान्छे मर्नु नराम्रो, मान्छे मर्नु त एकदमै नराम्रो
उनीहरू तपाईँ यसो भन्छ, उनीहरू के भन्छ भन्दाखेरि यो भोलि भिसा लगाएर भोलि बाहिर जान तयार भएकाले गरेको आन्दोलन भोलि सबै जान्छन् बाहिर ढुक्क भनिरहेछन्।
होइन।
दिनमा 3600 जान्छन्, दिनमा 3600 जान्छन्, यी सबै जान्छन्।
विदेश जाने त्यही भएर भएको आन्दोलन हो। यो देशमा जन्मिने, यो देशमा पढ्ने, हो त्यही भएर भएको आन्दोलन।
हो, भाषा पढेर बसेकाहरू सबै बाहिर जान्छन् भनिरहेछन्। हो,
यो देशमा जन्मिने, यो देशमा +2 सम्म पढ्ने, जब अन्तिममा भनौँ न देशका लागि केही गर्नुपर्ने एउटा युवा अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आँखामा आँसु तप तप चुहाउँदै विदेशी रहेको त्यो पीडा, त्यो पीडाको सार नै अहिलेको यो आन्दोलन।
त्यो पीडाको सार 6 महिना पछाडि हुने इलेक्सनमा पार्टीको रूपमा आउँछ कि आउँदैन?
त्यो त आउँछ नि, पार्टी आउने कुरा फरक कुरा हो।
जेएनजीको पार्टी आउँछ?
पार्टी त आम जनताले,
भोलि सरकार दुई तिहाईको सरकार ल्याएर पाता कस्नु पर्ने छ नि त भ्रष्टाचारीलाई।
पार्टी त यो समयको माग अनुसार पार्टी पनि आउँछ।
कानुन संशोधन गर्नुपर्ने छ, कानुन संशोधन गर्नुपर्छ, अदालतलाई शुद्धिकरण गर्नुपर्नेछ, संवैधानिक अङ्गहरूको नियुक्तिमा शुद्धिकरण गर्नुपर्नेछ।
तर कुरा के हो भने पार्टी आउने वा नआउने भन्ने कुरा प्रमुख अहिले पार्टी आउने वा नआउने भन्ने कुरा प्रमुख होइन। अहिलेको अवस्थामा यो 6 महिनाको अन्तरिम सरकारले देशमा शान्ति स्थायित्व कायम गर्ने हो।
हो,
दोस्रो कुरा भनेको देशमा चुनाव गराएर देशलाई फेरि
तपाईँहरूको मुख्य एजेन्डै भनेको भ्रष्टाचारलाई पाता कस्ने हो।
पासा कस्ने हो।
हो, त्यो खाका सरकारले तयार गर्छ।
त्यो हुन्छ। त्यसका लागि हामीले योग्य मान्छे, विज्ञ मान्छे, क्षमतावान मान्छे, कानुन बुझेका मान्छे, आम जेनजीको तर्फ
तपाईँहरू खबरदारी गर्न छोड्नुहुन्न।
छोड्दैनौँ।
ठ्याक्कै समय सक्यो।
जेनजीहरू अहिले पनि सङ्गठित छन् नि, जेनजीहरू अहिले पनि सङ्गठित छन् नि।
जेएनजी सङ्गठित छन्, तितर बितर छैनन्, एकजुट छन्, पुराना दललाई एकपुष्ट जवाब दिन।
मैले सुझाव के दिन खोजेँ भने समाज भड्काउने काम कसैले पनि होइन।
हो, लाइनमा एउटा, त्यसपछि
समाज भड्काउने काम गरेर एक समाज, यो मिलेको समाज आन्दोलनलाई लिएर आन्दोलनका क्रममा आन्दोलनमा सहभागी भएका मान्छेहरूलाई तर्साउने होइन, उनीहरूलाई डराउने, उनीहरूलाई भड्काउने टाइपका गतिविधि कुनै व्यक्तिबाट पनि हुँदैन। यो नागरिक मान्छे मान्छे भइसकेपछि एउटा मान्छेले अर्को मान्छेलाई गर्नुपर्ने कर्तव्य
एक एक गरी पक्राउ गर्छु भनिरहेछन्, एक एक गरी पक्राउ गर्छौँ, मुद्दा हाल्छौँ, मुद्दा हाल्छौँ, पक्राउ गर्छौँ, राज्य विद्रोहको मुद्दा हाल्छौँ भनिरहेछन्, राज्य विद्रोहको मुद्दा हाल्छौँ भनिरहेछन्।
पक्राउ कसले गर्ने सर? पक्राउ कसले गर्ने? पक्राउ त गर्ने हो, पक्राउ गर्ने हो, मुद्दा हाल्ने हो, यहाँ हाल्ने हो, मुद्दा हाल्ने हो, पक्राउ गर्ने हो। जसले हाम्रा विद्यार्थी भाइहरूलाई ताकी ताकी नेपालको अन्तर्राष्ट्रिय मानवाधिकारको उल्लङ्घन गरेर, अन्तर्राष्ट्रिय लको उल्लङ्घन गरेर जसरी ताकी ताकी हाम्रा भाइका
केपी ओलीले ठ्याक्कै अन्तिममा छु, ठ्याक्कै अन्तिममा छु। एक थरी नागरिक समाज, एक थरी नागरिक समाज राष्ट्रपति गइसके।
टाउकोमा गोली हान्यो नि सर, विद्यार्थी स्कुले ड्रेसमा गोली हान्यो नि, तिनीहरूका विरुद्धमा मुद्दा हाल्ने हो, आदेश दिनेका विरुद्धमा मुद्दा हाल्ने हो।
हो, केपी ओलीले भनेको अर्कैले हानेको रे। केपी ओलीले भने, पूर्व प्रधानमन्त्रीले भने, तत्कालीन प्रधानमन्त्रीले अर्कैले हानेको भन्दै हिँडेका छन्।
अर्कोले हान्नेको हो सर, अनि कसले हानेको प्रमाण दिनु पर्यो नि, ढाँटेर हुन्छ, अरूले हाने अब त्यो उहाँ चाहिँ किन भाग्नु भयो? अनि भन्न खोजेको हामी यहाँ कसै व्यक्तिले आरोप लाउने पक्षमा छैनौँ, तर यो देशमा सुशासन आउँछ, भाइहरूलाई ताकी ताकी गोली हान्नेका हुन्छ।
सुशासन आउँछ, न्याय हुन्छ, त्यो रगतको न्याय हुन्छ। ठ्याक्कै समय सक्यो, तपाईँ म बुझेँ, ठ्याक्कै समय सक्यो।
यो देशमा न्याय, समृद्धि, सुशासनका निमित्त जेनजी पुस्ता
हेरौँ, फेरि छलफल गरौँला, तपाईँहरू हुनुहुन्छ, हामी छौँ, फेरि छलफल गरौँला, खबरदारी गरौँला। तपाईँहरू तिनजनालाई यो समय र महत्त्वपूर्ण संवादको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
आज हामीले जेएनजी आन्दोलन र त्यस उप उठेको नयाँ सरकार र गर्नुपर्ने दायित्व र खबरदारी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व महासेनानी माधव सुन्दर खड्का, त्यसै गरी अधिवक्ता कपिल ढकाल र त्यसै गरी देशभक्त युवा नेपाल जेएनजी अभियन्ता खेमराज साउद। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।